ल लेख्नु त अब म्याम,
हजुर।
लेख्नुहोस् है।
हस्।
अब हजुरको धेरै कुराहरू छुटिसकेको छ, त्यो मैले हजुरलाई शनिबार र आइतबार मेसेज गर्नु होला। शनिबार र आइतबार म तपाईँलाई पढाउँछु है त।
छ।
अब लेख्नुहोस्, ग्रहको 6 प्रकारको बल हुन्छ भनेर। ग्रहको 6 प्रकारको बल। अब लेख्नुहोस्, ग्रहको 6 प्रकारको बल हुन्छ। भयो।
भयो।
अब ग्रहको बल नकेलाइकन फल बताउन मिल्दैन।
ग्रहको
ग्रहको बल नकेलाइकन फल बताउन मिल्दैन। ग्रहको बल नकेलाइकन फल बताउन मिल्दैन।
बताउन।
भयो।
भयो।
अब ग्रहको बलमा 6 प्रकारको बल हुन्छ। अब यो बल धेरै प्रकारको हुन्छ। यो विस्तृत रूपमा जानियो भने, डिटेलमा जानियो भने 108 प्रकारको बल हुन्छ। कति हो कति बल हुन्छ, यहाँ थुप्रै बल छ। अब हामी सामान्यतया 6 प्रकारको बल भन्छौँ ग्रहको षड्बल। यसलाई षड्बल भन्छ। षड भनेको 6 भन्न खोजेको, 6 प्रकारको बल भनेको
नेट खोल त।
6 प्रकारको बल हुन्छ ग्रहको। अब ग्रहको 6 प्रकारको बल भइसकेपछि, ग्रहको 6 प्रकारको बल भइसकेपछि के हुन्छ भन्नुहुन्छ भने त्यो ग्रह कति बलशाली छ त्यो आधारमा फल बताउन मिल्छ। तर
गुरु एकचोटि सुरुबाट भनिदिनु न, मेरो यहाँ थोरै नेट गएर रोकिएको।
ग्रहको बल 6 प्रकारको हुन्छ। ग्रहको बल 6 प्रकारको हुन्छ। 6 प्रकारको बल ग्रहको बल हुन्छ। ग्रहको बल नकेलाइकन फल बताउन मिल्दैन। ग्रहको बल नकेलाइकन फल बताउन मिल्दैन। ग्रहको बल नकेलाइकन फल बताउन मिल्दैन।
भयो गुरुजी।
अब पहिलो बल भनेको स्थान बल। 1 नम्बरमा पहिलो बल भनेको स्थान बल। स्थान बल भनेको लोकेसनको बल। स्थान भनेको लोकेसन। लोकेसन कुन ठाउँमा बसेको छ त्यो ठाउँमा बसे अनुसारको फल भनेको स्थान बल। जस्तै कि अब काठमाडौँमा बसेको एउटा छुट्टै फल होला, पोखरामा बसेको छुट्टै फल होला। अब हजुरको चाहिँ हामी ज्योतिषी मान्छे चाहिँ, ज्योतिषको मान्छेहरू चाहिँ मन्दिरको नजिकमा गएर बस्छन् चिना हेर्न पर्यो भने। पशुपतिमा भिड लाग्छ ज्योतिषीहरूको, पुजारीहरूको भिड हुन्छ, त्यो स्थान बल। अब तपाईँको त्यो तपाईँको पूजा गर्ने मान्छेहरू चाहिँ ज्योतिषको गुरुहरू, पूजा गर्ने मन्दिरको पुजारीहरू, अब तपाईको चाहिँ त्यो मन्दिरकै अगाडि गएर बस्छन् नि, अनि उहाँहरूको चाहिँ पूजापाठ गर्नलाई मान्छेहरूले बोलाउँछन्। अब मन्दिरको पुजारीहरू गएर रक्सी भट्टीको अगाडि गएर क्यासिनोमा गएर त बस्दैनन्। क्यासिनोको अगाडि गएर तपाईले आफ्नो मन्दिरको पूजा सामग्रीको कामहरू त गर्नुहुन्न। त्यही भएर स्थान बल, कुन ठाउँमा बसिएको छ त्यो अनुसारले बल निर्धारण गर्छ। व्यापार हुन्छ हुँदैन, कारोबार हुन्छ हुँदैन, बिजनेस व्यापार कस्तो हुन्छ भन्नको लागि स्थानले धेरै भूमिका निर्वाह गर्छ। अब तपाई अब गाउँमा गएर बस्नुभएको छ, ज्योतिषको काम जान्नुभएको छ, गाउँमा बस्नुभएको छ चिनासिना हेर्नलाई, तर त्यो तपाईको गाउँमा दुई तीनजना मान्छे मात्रै छन्, तीनटा घर भएको गाउँ छ या 100वटा घर भएको गाउँ छ, त्यही 100जना आउँछन् हजुरलाई चिना हेराउन। काठमाडौँमा आएर बस्नुभयो भने धेरै मान्छेको भिड लाग्न सक्छ, पोखरा जानुभयो भने अझै अरू मान्छेको भिड लाग्न सक्छ। त्यो तपाईको स्थान बलले पनि धेरै कुरा डिटर्मिनेसन गर्छ। दुई नम्बरमा हुन्छ दिक बल। दिक भन्नाले डाइरेक्सन, दिशा बल भन्छ, पूर्व दिशा, पश्चिम दिशा हो। दुई नम्बरमा हुन्छ दिक बल अर्थात् डाइरेक्सन बल। दुई नम्बरमा डाइरेक्सन बल, दुई नम्बरमा हुन्छ डाइरेक्सन बल, दिक बल। अब तपाईलाई जानुपर्ने छ पूर्वतिर, काकडभिट्टातिर, हजुर जानुभयो नेपालगञ्ज पश्चिमतिर भने कहिले कहिले समस्या आउँछ। हो, त्यसरी नै डाइरेक्सनको आधारमा पनि बल छुट्याउने गरिन्छ र त्यो बल अनुसार तपाईको फलमा फरक पर्छ। अब जस्तै कि अब तपाईको अब जस्तै कि सूर्य पूर्वबाट उदाउनुहुन्छ, हामीले सूर्यलाई पूर्व दिशातिर हेर्छौँ। अब हजुरको कुण्डलीमा सूर्य ग्रहलाई ध्यान दिएर हेर्ने हो भने तपाईले सूर्य ग्रहलाई बलियो बनाउन पूर्वतिर लाग्नु पर्यो। अब पूर्वतिर नगएर पश्चिमतिर जानुहुन्छ भने सूर्य ग्रह कमजोर हुँदै जान्छन्। त्यसरी नै तपाईको चाहिँ सूर्य ग्रह भनेको जहिले पनि पूर्वतिरबाट उदय हुन्छ, त्यही भएर सूर्य ग्रहको लागि पूर्वतिर जानु पर्यो। शनि ग्रहको लागि पश्चिमतिर जानु पर्यो। पहिलो नम्बरमा स्थान बल, तपाई कुन स्थानमा बस्नुहुन्छ, के अरे लोकेसन, त्यो लोकेसनले पनि फरक पर्छ। सेकेन्ड नम्बरमा, दोस्रो नम्बरमा डाइरेक्सन, दिशा बल, कुन डाइरेक्सनमा हुनुहुन्छ त्यो अनुसारले पनि फरक पर्छ। तपाईको घर अब मानिलिनुस् कि यहीँ काठमाडौँ रहेछ, तपाईले अब भनौँ न ठुलो सहर दिल्लीमा जान्छु, दिल्लीमा गएर ठुलो सहर हो दिल्ली, दिल्लीमा गएर म कारोबार गर्छु भन्नुभयो। तर दिल्ली जानुभयो भने त दिल्ली त नेपालबाट पश्चिम पर्छ। अब तपाईलाई धन सम्पत्ति मान सम्मान ख्याति दिने भनेको सूर्यले हो भने तपाई पश्चिम जानुभयो भने धन सम्पत्तिमा ख्याति कमाउनको लागि भने जस्तो उपयुक्त हुँदैन, भने जस्तो उपयुक्त हुँदैन है।
रमन सर, हामीले ग्रहको बलको बारेमा लेखाउँदैछु मैले, हामीले पढ्दैछौँ, लेख्नु त।
गुरु नमस्कार गुरु, यो रेकर्ड पनि गर्दै हुनुहुन्छ कि छैन?
रेकर्ड गर्दैछु।
ए ल हस् गुरु, म अहिले लेख्छु, छुटेको त्यहाँ पढाउँला भनेर।
अब ग्रह बल हुन्छ, 6 प्रकारको बल हुन्छ। 6 प्रकारको बलमा पहिलो बलमा स्थान बल हुन्छ। ग्रहहरूको 6 प्रकारको बल हुन्छ। बल नकेलाइकन फल बताउन मिल्दैन। पहिलो बल हुन त ग्रहहरूको धेरै प्रकारको बल हुन्छ, 108 प्रकारको बल हुन्छ, थुप्रै बलहरू हुन्छ, तर पनि हामीले सामान्यतया 6 प्रकारको बल भनेर हामीले पढ्छौँ। र 6 प्रकारको बल नकेलाइकन फल बताउन मिल्दैन। पहिलो नम्बरमा स्थान बल, हजुर कुन लोकेसनमा बस्नुभएको छ, लोकेसनले धेरै तपाईँको करियरमा, तपाईँको मान सम्मान प्रतिष्ठामा, तपाईँको वैवाहिक जीवनमा सबै कुरामा धेरै महत्त्वपूर्ण रोल प्ले गर्छ। दोस्रो नम्बरमा दिशा बल, तपाईँ आफू जन्मेको ठाउँबाट कुन डाइरेक्सनतर्फ जाँदै हुनुहुन्छ त्यो अनुसारले पनि तपाईँको ग्रहको बल फरक पर्छ। ग्रह कमजोर हुन सक्छ, ग्रह बलियो हुन सक्छ। तेस्रो नम्बरमा काल बल। काल बल भन्नाले समयको बल, अर्थात् राति जन्मिनु भएको छ कि दिउँसोमा जन्मिनु भएको छ। हजुर बिहान घाम उदय भएपछि, बिहान सूर्य उदय भएपछि, घाम लागेपछि बिहान 9-10 बजेतिर जन्मिनु भएको छ कि रातिमा 8-9 बजे जन्मिनु भएको छ, अँध्यारोमा जन्मिनु भएको छ कि उज्यालोमा जन्मिनु भएको छ, तपाईँ कोठाभित्र जन्मिनु भएको छ कि कोठा बाहिर खुल्ला ठाउँमा जन्मिनु भएको छ, धेरै फरक पर्छ। अब हाम्रो समय, अब जन्मिँदाखेरिमा त खुल्ला ठाउँमा त कसैले पनि बच्चा जन्माउँदैनन्, कि हस्पिटलमा जन्मिने हो कि घरमा जन्मिने हो। जन्मिने बेलामा पनि त्यो चारैतिरबाट छेकेर अँध्यारै बनाउँछन्, उज्यालो त कसैले पनि बनाउँदैनन्। तर पनि हजुर अब सामान्य रूपमा पनि अब दिउँसोमा जन्मिनु भएको छ कि रातिमा जन्मिनु भएको छ, दिउँसोमा जन्मिनु भएको छ भने तपाईँको कुनै ग्रह बलियो हुन्छ, रातिमा जन्मिनु भएको छ भने कुनै ग्रह बलियो हुन्छ, कुनै ग्रह कमजोर हुन्छ। रातिमा चन्द्रमा देखिन्छ, चन्द्रमा बलियो हुन्छ रातिमा जन्मिनु भएको छ भने। दिउँसोमा जन्मिनु भएको छ भने सूर्य बलियो हुन्छ, दिउँसोमा सूर्य देखिन्छ। त्यस्तै तपाईँको चाहिँ दिउँसोमा जन्मिनु भएको छ कि रातिमा जन्मिनु भएको छ त्यो अनुसार पनि तपाईँको ग्रहको बल छुट्याइन्छ, त्यो अनुसार पनि ग्रहको बल छुट्याइन्छ है। अब पहिलो नम्बरमा स्थान बल भयो। तपाईँ अब कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँले तपाईँको व्यापारमा, तपाईँको जीवनमा, तपाईँको वैवाहिक जीवनमा सबै कुरामा अब अर्को भनेको तपाईँको चाहिँ डाइरेक्सनले पनि फरक पार्यो। अर्को भनेको कालबल, समयले पनि फरक पार्यो। समय तपाईँले कालबलमा के हुन्छ भन्नुहुन्छ भने समयमा विवाह गर्नु भएन भने बच्चा जन्मिँदैन। कसैको समयमा विवाह गर्नुभयो तर कसैको चाहिँ अब जस्तो अब कस्तो हुन्छ भन्दाखेरिमा कालबललाई कसरी पनि हेर्न मिल्छ भने तपाईँको 24 वर्षको उमेरमा विवाह गर्ने उमेर भयो, ग्रहले सपोर्ट गरेको छ, 24 वर्षमा विवाह गरे पार तपाईँको 26 वर्षमा बच्चा जन्मिने भनेर त्यहाँ लेखिएको छ। तर तपाईँले के भन्नुभयो, म केटाकेटी छु, अझै म विवाह गर्न चाहन्न, मलाई करियर बनाउन छ भनिदिनु भयो, विवाह गर्न मान्नु भएन, 28 वर्षमा गएर विवाह गरिदिनु भयो भने ग्रहले के गर्छ, ए मैले भनेको नमान्ने, ल म बच्चै दिन्न अब तँलाई भनिदिन्छ, बच्चै दिन्न भनिदिन्छ, गर्नुहुन्छ के? अनि तपाईँले जिन्दगीभरि करियरमा नाम त कमाउनुहुन्छ, पछि गएर बच्चा जन्मिँदैन, प्रब्लम आइदिन्छ। किन? किनकि समयमा घरमा कुरा चल्यो, घरमा विवाहको लागि कुरा चल्यो, तपाईँले मान्नु भएन, समयमा मान्नु भएन, समस्या दियो। पछि गएर तपाईँलाई ग्रहले पनि एउटा टाइम हुन्छ कि ग्रहले पनि केही कुरा दिँदैछ भने ग्रहले पनि दिने एउटा समय हुन्छ। त्यो समयमा तपाईँले केही काम गर्नुभयो भने बल्ल पाउने हो कि, नत्र भने समय एकचोटि गयो भने गयो, फर्केर आउँदैन। समय एकचोटि गएपछि गयो, सकियो। समय एकचोटि गएपछि गयो, सकियो, फिनिस। अब तपाईँकोमा अपर्च्युनिटी भन्ने कुराहरू आउन त आइरहन्छ, बारम्बार आउँछ अपर्च्युनिटी, नआउने होइन, तर जुन एउटा अपर्च्युनिटी गयो त्यो गयो गयो, सकियो, अब त्यही अपर्च्युनिटी आइराख्दैन। अब त्यो तपाईँले चिन्नुपर्छ त्यतिखेर। अब हजुरको जस्तै कि अब 22 वर्षको उमेरमा विवाह गर्ने उमेर थियो, गर्नु भएन। 28 वर्षमा विवाह गर्ने उमेर थियो, गर्नु भएन। म डक्टर बन्छु, म नाम कमाउँछु, डक्टर बनेर विवाह गर्छु भन्नुभयो। अब भन्दा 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 तपाईँले 30 वर्षमा गएर डक्टर बन्नुभयो। तपाईँ लेडिज हो, केटी मान्छे हो, 30 वर्षमा डक्टर बन्नुभयो। अब डक्टर बनिसकेपछि 1-2 वर्ष काम गर्न मन लाग्छ। 32-34 वर्षसम्म तपाईँले काम गर्नुभयो। 34 वर्षमा गएर तपाईँले अब विवाह गर्नु पर्यो। 34 वर्ष भनेको त ज्योतिषको नियमले त बुढो भयो। ज्योतिषको नियमले 34 वर्ष भनेको यो त बुढो भयो भन्छ ज्योतिषले, तिमी बुढो भयो अब भन्छ। अब 34 वर्षमा गएर तपाईँले विवाह गर्नुहुन्छ भने तपाईँको अब केटा मान्छे कति वर्षको आउनु पर्यो? 40 वर्षको केटासँग बिहे गर्नु पर्यो। अब 40 वर्षको केटा मान्छे कि डिभोर्स भएको हुन्छ, कि तपाईँलाई नै कुरेर बसिराख्ने केटा मान्छे हुनु पर्यो। लभ परेर तपाईँलाई नै कुरेर 40 वर्षसम्म बिहे नगरिकन बसिराख्ने केटा मान्छे भेट्टाउन गाह्रो हुन्छ। कोही कोही पनि बस्दैन, समयमा जसले पनि बिहा गर्छ। त्यो केटा मान्छे डक्टर बनेको रहेछ भने त कुरेर बस्ला, ल सँगै बिहा गर्ने भनेर, नत्र भने अब त्यो कारणले अब तपाईँ 35 वर्षमा पुग्नुभयो, डक्टर बन्नुभएको छ। अब तपाईँ डक्टर बनेपछि डक्टरै केटासँग बिहा गर्नुहुन्छ। 10-12 क्लास पढेको, ब्याचलर पढेको केटासँग बिहा गर्नुहुन्न। अब तपाईँले 40 वर्षको, 42 वर्षको, 38 वर्षको, 35 वर्षको केटा मान्छेसँग डक्टरैसँग बिहा गर्नुभयो भने त्यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ पहिलो कुरा तपाईँको भने जस्तो आफूले सोचे जस्तो श्रीमान पाउनु हुँदैन। श्रीमान पाउनु भएको खण्डमा तपाईँको बच्चा जन्माउने एज कटिसक्यो। 35 वर्षमा बिहा गरेपछि तपाईँले 38-40 वर्ष पुग्ने बेलामा बच्चा जन्माउन गाह्रो हुन सक्छ। एकचोटि 20 वर्षको उमेरमा तपाईँले बच्चा जन्माइसकेको भए 35 वर्षमा बच्चा जन्माउन गाह्रो हुँदैन। एकचोटि पनि बच्चा नजन्माएको फिमेललाई 40 वर्षमा बच्चा जन्माउन गाह्रो हुन्छ, सक्दैनन्। त्यो कारणले गर्दाखेरिमा तपाईँको टाइमिङ गएपछि सकियो के, जे हरेक कुराको टाइम हुन्छ, हरेक कुराको टाइम हुन्छ के। तपाईँले सुन्नुभयो होला नि त, पिपलको रुखमा शनिबारको दिन जल चढाउने भन्छन्, आइतबारको दिन जल नचढाउनु भन्छन्। पिपलको रुखमा जल चढाउनको लागि पनि, पानी चढाउनको लागि पनि आइतबार मनाही गरिएको छ। शनिबार चढाउ भन्छन्। शनिबार पनि दिउँसोको 12 बजे गएर चढाउन दिँदैनन्, बिहानैमा गएर अँध्यारोमा गएर ब्रह्म मुहुर्तमा गएर चढाउ भन्छन्, 9 बजे गएर चढाउ भन्दैनन्। साँझमा गएर दीपक मात्रै बाल, साँझमा गएर जल नचढाउ भन्छन्। शनिबार त हो नि, तपाईँले गएर साँझमा गएर चढाउन त भइहाल्थ्यो, दिँदैनन्। दीपक बाल भन्छन्, दियो बाल भन्छन्, तर जल नचढाउ भन्छन्। भनेपछि तपाईँ मन्त्र जप्नलाई, ध्यान गर्नलाई, तपस्या गर्नलाई पनि एउटा टाइमिङ छ। ब्रह्म मुहुर्तमा गर्नु भन्छन्। भात खाएर तपाईँ 9 बजे भात खाएर अनि 10 बजे ध्यान गर्न त बस्नुहुन्न। भनेपछि त्यसको पनि टाइम हुन्छ। त्यस्तै तपाईँको पनि विवाह गर्ने टाइम हुन्छ, बच्चा जन्माउने टाइम हुन्छ, करियरमा पैसा कमाउने टाइम हुन्छ, सबै कुरा टाइम हुन्छ। अब त्यो टाइममा तपाईँले कमाउनु भयो, तपाईँ त्यही अनुसारले हिँड्नुभयो भने ठिकै छ, हिँड्नु भएन भने ग्रहले पनि कि ग्रहले नै तपाईँलाई लैजानु पर्यो ग्रहको आफ्नो भूमिकाबाट, नत्र भनेदेखि ग्रहले दुःख दिन्छ, पछि गएर तपाईँलाई समस्या दिन्छ। त्यसलाई कालबलसँग लगेर जोड्न सकिन्छ। जस्तै उदाहरणको लागि सूर्यबाट सरकारी जागिर हेरिन्छ, गभर्मेन्ट जब हेरिन्छ। तपाईँ दिउँसोमा जन्मिनु भएको छ, सूर्य तपाईँको बलियो भयो। अब तपाईँले चाहिँ गएर 18-20 वर्षको उमेर, 22 वर्षको उमेरमा सरकारी जागिरको लागि ट्राई गर्नुभयो भने सूर्यले नाम निकालिदिन्छ। अब तपाईँले होइन मलाई त अब सरकारी जागिर खानै मन छैन, मलाई त राइटर बन्न छ, लेखक बन्न छ, म किताब लेख्छु भनेर हिँड्नुभयो। अब किताब लेख्नको लागि पनि तपाईँले चाहिँ सरकारी अब प्रधानमन्त्री या सरकारी मेयरहरूको, सरकारी नेताहरूको बारेमा तपाईँ रिसर्चमा लाग्नु भएन, तपाईँ अर्कै फिल्मी दुनियाँमा जानुभयो, तपाईँ लभ स्टोरीवाला राइटर बन्न खोज्नुभयो भने सूर्यले त सपोर्ट गर्दैन। सूर्यले सपोर्ट नगरेपछि तपाईँले अब 35 वर्ष पुग्नुहुन्छ, 40 वर्ष पुग्नुहुन्छ, किताब खै बिकेकै छैन भन्नुहुन्छ, पैसा कमाउन सकेको छैन भन्नुहुन्छ, निराश हुनुहुन्छ, टेन्सनमा जानुहुन्छ। अब तपाईँको 40 वर्ष पुगेपछि अब समय आयो, ल म अब 40 वर्ष पुगेँ, ओहो नि मैले त गल्ती पो गरेँ रहेछु, मैले त सरकारी जागिर खानुपर्ने रहेछ भन्ने बुद्धि आयो। 40 वर्षमा गएर तपाईँलाई कसले नोकरी दिन्छ? सरकारी नोकरी उमेर गइसक्यो, 40 वर्षमा तपाईँलाई कसले भर्ती लिन्छ? 18 वर्षको उमेरमा पुलिसमा खान गए, आर्मीमा तपाईँ जब गर्न गए पो नोकरीमा राख्छन् र तपाईँ 35 वर्ष पुग्नुभयो, ला मैले गल्ती पो गरेँ रहेछु, म रङ केरियरमा आएछु, म रङ प्रोफेसनमा आएछु, गलत मैले केरियर चुज गरेको रहेछु, अब म त सुधार्नु पर्यो भनेर अब तपाईँले कुनै ज्योतिषी गुरुबासँग चिना हेराउनु भयो, सरकारी जागिर खाऊ भनेको भएर अब सरकारी जागिर खान जानुभयो त अब 35 वर्षमा कसले तपाईँलाई आर्मीमा लिन्छ, कसले पुलिसमा लिन्छ? लिँदैनन्। समय गयो। 40 वर्ष पुग्नुभयो, अब बच्चा जन्माउँछु भनेर कहाँ बच्चा जन्मिन्छ? जन्मिँदैन। हरेक कुराको टाइमिङ हुन्छ। बच्चा जन्माउनको लागि त, विवाह गर्नको लागि त 15-16 वर्षको आयुमा विवाह गर्ने हो। केटी मान्छेले 15 वर्षको 16 वर्षको उमेरमा विवाह गर्ने हो। तर विवाह गर्ने बित्तिकै बच्चा जन्माइहाल्छन् र बच्चा जन्माउने बेलामा केटी मान्छेलाई गाह्रो हुन सक्छ, अलिकति बच्चा जन्माउने बेलामा प्रेग्नेन्सीको बेलामा समस्या आउन सक्छ भनेर म्याक्सिमम एज, धेरै हायर एज 20 वर्ष राखेको। त्यही भएर इन्डियामा 18 वर्ष राखेको छ, विवाह गर्ने आयुको 18 वर्ष भनेको छ इन्डियामा। नेपालमा पनि अब घटाउने कुरा हुँदैछ, 18 वर्ष बनाउन खोज्दैछ। अब नेपालमा 20 वर्ष छ अहिले विवाहको उमेर, त्यो म्याक्सिमम एज हो। 20 वर्ष पुगिसकेको केटी मान्छेको धेरै हायर एज हो। 21 वर्षमा बिहा गरिहाल्नुपर्छ, 20-21 पुगेपछि बिहा गरिहाल्ने हो केटी मान्छेले। 22 वर्षमा तपाईँले ल विवाह गर्नुभयो भने 25 वर्षमा बच्चा जन्माउनुहुन्छ। 22 वर्षमा बिहा गर्नुभयो, 23 वर्ष, 24 वर्ष, 25 वर्षभित्रमा बच्चा जन्माउनुहुन्छ। 26-27 वर्षसम्म पुग्दाखेरिमा 28 पुग्दासम्ममा दुईटा बच्चा जन्माउनुहुन्छ। अनि पुग्यो, दुईटा बच्चा जन्माउनुहुन्छ। तपाईँले अब 30 वर्षसम्ममा दुईटा बच्चा तपाईँको हुर्किसक्छ। अब 30 वर्ष पुगेपछि तपाईँ आफ्नो केरियर बनाउनुहोस्, तपाईँ आफ्नो अगाडि बढ्नुहोस्। अब तपाईँले होइन म के अरे केरियर बनाउँछु, म सरकारी जागिरै खान्छु भन्नुहुन्छ भने सरकारी जागिर खाएर पनि तपाईँले आफ्नो बच्चा जन्माउन सक्नुहुन्छ, तपाईँले आफ्नो केरियर बनाउन सक्नुहुन्छ। तर कस्तो हुन्छ भन्दाखेरिमा केरियर बनाउने चक्करमा केटी मान्छेहरूले धेरै जसोले, केटी होस् या केटा होस्, केरियर बनाउने चक्करमा आफ्नो वैवाहिक जीवन बिगारेका छन्, धेरैले बिगारेका छन्।
त्यो किन समयमा, जे कुराको पनि समय हुन्छ कि एउटा, जे कुराको पनि समय हुन्छ। समयमा गरियो भने राम्रो, समयमा गरिएन भने सकियो, फिनिस। हामीले विवाह गरिन्छ बुढेसकालमा साथ पाउनको लागि, छोराछोरी पाउनको लागि, फिजिकल निड्स पुरा गर्नको लागि, सोसल सर्कलको लागि, सबै कुराको लागि गरिन्छ। अब उदाहरणको लागि मैले बिहे गरेन, म अब 60 वर्ष पुगेँ, अब म 60 वर्षमै मर्छु भन्ने त थाहा छैन नि त। म त 100 वर्ष पनि बाँच्न सक्छु, 110 पनि बाँच्न सक्छु, 20 पनि बाँच्न सक्छु। म 120 वर्षसम्म बाँच्न त सक्छु नि त। म कतिखेर मर्छु मलाई थाहा त छैन। अब म 60 वर्ष पुगिसकेँ, म एक्लो भएँ। अब 60 वर्षको उमेरमा गएर म विवाह गर्छु भनेर मैले केटी पाउँछु र मैले केटा पाउँछु त? म केटी मान्छे हो, फिमेल हो, म 60 वर्ष पुगेँ, जिन्दगीमा मैले केरियर बनाएँ, नाम कमाएँ, पैसा कमाएँ, मैले जे आफ्नो मनपरी जिन्दगी जे मन लाग्छ त्यही गरेर बाँचेँ। अब 60 वर्ष भयो, मलाई अब एउटा सपोर्ट चाहियो, मलाई एउटा श्रीमान चाहियो। 60 वर्षमा बिहा गर्छु भनेर भयो त अब हुँदैन। 60 वर्षमा बिहा गर्नलाई पाइएला, त्यस्तै केटा मान्छे भेटिन्छ, तर बच्चा कहाँ हुन्छ? हुँदैन। अनि मलाई सपोर्ट गर्नको लागि, मलाई सहयोग गर्नको लागि एउटा कुनै बाहिरी केटाले आएर 60 वर्ष, म 60 वर्ष पुग्दाखेरिमा केटा पनि 60-65 को हुन्छ, उसलाई पनि स्याहार सुसार गर्ने मान्छे चाहियो। अनि उसले आएर मेरो लागि स्याहार गर्छ त? गर्दैन, गर्दैन। त्यो कारणले गर्दा हरेक कुराको समय हुन्छ। त्यो कालबलसँग रिलेटेड कुराहरू हो, कालबलसँग रिलेटेड कुराहरू हो, त्यो कालबलमा हुन्छ। एउटा हुन्छ चौथो नम्बर। चौथो नम्बर भनेको दृष्टिबल, जसलाई तपाईँको दृष्टिबललाई तपाईँको दृक बल पनि भन्छ। दृष्टिबल नम्बर 1मा स्थान बल, नम्बर 1मा स्थान बल। जस्तै उदाहरणको लागि म यहाँ गोकर्णमा आएर बसेछु, मन्दिरको अगाडि आएर बसेको छु, ज्योतिषको काम गर्दैछु, यो स्थान बल पर्यो। मैले लोकेसन चुज गरेर आएको छु भने यो स्थान बल भयो 1 नम्बर। दोस्रो नम्बरमा दिशा बल, म मेरो घरबाट पूर्व आएको छु कि पश्चिम आएको छु कि त्यसलाई पनि मैले डेकोड गरेर आएको छु भने त्यो दिशा बल, डाइरेक्सन बल भयो। तेस्रो नम्बरमा काल बल, समय, कुन समयमा आएको छु, समय पनि हुनु पर्यो। अब अहिले नै आएन, म 20 वर्षपछि आउँछु भनेर 20 वर्षपछि आएर पैसा कमाउन सकिन्छ र? सकिँदैन। 20 वर्षपछि यहाँ अरू नै मान्छे आएर अरूले नै यो ठाउँलाई कब्जा गरिसकेको पनि हुन सक्छन्। कालबल, कम्पिटिसनको पनि कुरा आउँछ त्यसमा। अब अर्को कुरा आउँछ दृष्टिबल। दृष्टिबल भनेको सपोर्ट, हेरेको छ कसले, तपाईलाई हेरेको छ कसले, तपाईलाई दृष्टिबल भनेको सपोर्ट को कसको छ, त्यो दृष्टिबलमा पर्छ। तपाईको हेरेको कसले छ, सपोर्ट कसले गरेको छ, त्यो दृष्टिबलमा पर्छ। तपाईलाई दुःख पर्दा कसैले 10-20 रुपियाँ दिन्छन्, दिँदैनन्, तपाईलाई कसैले सहयोग गर्छन्, गर्दैनन्, कसैले तपाईलाई खाना, बिरामी पर्नुभएको छ, खाना पकाएर खुलाउँछन् कि छैनन्। तपाईँ अहिले बसिराख्नु भएको छ, बिरामी पर्नुभयो, तपाईँ बिरामी परेको बेलामा तपाईँलाई खाना पकाएर खुलाउने मान्छे कोही छन् त? त्यहाँ तपाईँसँग रुममा सँगै नबसे पनि तपाईँ बिरामी परेको खबर सुनेर तुरन्तै आएर तपाईँलाई खाना पकाएर खुलाउने मान्छे कोही छन्? या तपाईँलाई हस्पिटलमा लैजाने मान्छे कोही छन्? तपाईँ बिरामी पर्नुभयो, हस्पिटलमा लैजाने मान्छे कोही छन्? तपाईँ बिरामी पर्नुभयो, पैसा दिने मान्छे कोही छन्? त्यसले पनि धेरै ठुलो अर्थ राख्छ। तपाईँ बिरामी पर्नुभयो, हस्पिटलमा लैजाने मान्छे छन्। तपाईँ बिरामी पर्नुभयो, तपाईँलाई पैसा खर्च गरेर दबाई गरिदिने मान्छे छन् भने तपाईँले कमाउन सक्नु भएन भने पनि त्यति दुःख लाग्दैन, दुःख पर्दैन।
मैले कमाउन सकेको छैन, तर मलाई दुःख पर्दाखेरिमा मलाई मेरो दाइ भाइ दिदी बहिनी आफन्त कोही साथीहरू भेटिहाल्छु, मैले सहयोग गरिहाल्छन् मलाई भन्ने हुन्छ भने त्यति फरक पर्दैन। तर तपाईँ एक्लै बस्नुहुन्छ, विवाह गर्नुभएको छैन, 50 वर्षको उमेर पनि पुग्यो, बालबच्चा पनि छैनन्, तपाईँ 60 वर्ष पुग्ने बेलामा 50 वर्ष पुग्ने बेलामा तपाईँ आमा पनि छैनन्, बाबा पनि छैनन्, तपाईँ अब के अरे र दुःख पर्दा तपाईँ बिरामी पर्ने बेलामा पानी तताएर दिने मान्छे पनि छैनन् तपाईँलाई भने त्यो झन् समस्यावाला कुरा भयो। त्यसलाई भन्छ दृष्टिबल। कोही हेल्प गर्ने मान्छे भेट्नुहुन्छ कि भेट्नुहुन्न जिन्दगीमा, त्यो दृष्टिबलले तपाईँलाई बताउँछ। दृष्टिबलले भन्छ तपाईँलाई कोही मान्छे भेट्नुहुन्छ या भेट्नु हुँदैन भनेर। अब कसैले भेट्छन् कसैले भेट्दैनन्, कसैले भेट्छन् कसैले भेट्दैनन्। तपाईँ अब मेरो दाई, मेरो दिदी, मेरो बहिनी, मेरो आमा, मेरो परिवार ठुलो छ, मेरो दिदी हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, मेरो साथी छन् भनेर भन्नुभएको छ। तर तपाईँ बिरामी पर्दाखेरिमा कसैले तपाईँलाई हेरेनन् भने त्यो पनि हुनसक्छ। कहिले कहिले तपाईँलाई नहेर्लान् रे। तपाईँ बिरामी पर्नुभएको छ, तपाईँको भाइले कमाउनै सक्दैन, भाइ बेरोजगार होला रे, भाइसँग पैसै छैन, दाइले बिहा गरेर भाउजू लिएर अन्त्य बसेको छ, दाइलाई फोन गर्दा दाइले छैन पैसा बहिनी मसँग छैन, भाइ मसँग पैसा भन्देला। बाउआमा गाउँमा बस्नुभएको छ, बाउआमालाई दिन मन त छ तर बाउआमासँग कमाइ नै छैन अरे, आफन्तीले तपाईँलाई 5 रुपियाँ पनि दिँदैन अरे। भनेपछि मेरो आफन्ती छन्, मेरो बाउ छन्, भाइ छन् भनेर पनि काम लागेन, तपाईँलाई दुःख पर्दा कसैले दिने मान्छे नै छैन, त्यो पनि हुनसक्छ। र कुनै बेला के हुनसक्छ, तपाईँ एक्लै बस्नुभएको छ, तपाईँलाई साथमा कोही पनि छैन, तर तपाईँ बिरामी पर्ने बित्तिकै लौ न हजुर म बिरामी पऱ्यो, उपचार गर्नु पर्यो, मलाई यसो 10-20 हजार रुपियाँ पठाइदेऊ न भन्दाखेरिमा त्यस्तै मान्छे भेटिहाल्नुहुन्छ कि? त्यो सबै दृष्टि बलको कुरा हो। डिभाइन प्रोटेक्सन भन्छ कुनै कुनै अवस्था अनुसार, मतलब दैवीय कृपा। तपाईँलाई कुनै दैवीय कृपाले तपाईँलाई हेल्प गरिराखेको छ कि? घरको मान्छेले सहयोग नगरे पनि बाहिरी कुनै मान्छे भेट्नुहुन्छ कि? मान्छेले भन्छन् ए अहिलेको समयमा पैसा मागेर कसैले दिँदैन, आफन्तीले पैसा दिँदैन, उसले दिँदैन, उसले दिँदैन, पैसा कसैले दिँदैन भन्छन्। त्यो भिख माग्नेले मागेरै जिन्दगी चलाइराखेको छ। भिख माग्ने मान्छेहरू घर घरमा जान्छन्, 5-10 5-10 5-10 मागेरै उनीहरूले आफ्नो जिन्दगी चलाइराखेका छन् त, मागेरै पाइराखेका छन् उनीहरूले। त्यो ग्रहमा लिएर आउनु पर्यो। मान्छे रक्सी खाएर दिनमा हजारौँ 10,000 5,000 उडाउने मान्छे पनि छन्। तपाईँको कुनै साथी होलान्, तपाईँलाई 1 रुपियाँ पनि दिँदैनन्, तर ऊ 5,000को रक्सी खाएर उडाउनु पनि साथी पनि होलान्। त्यो साथी भएर पनि काम भएन। त्यो सबै कुराहरू दृष्टिबलमा निर्भर गर्छ। दृष्टिबल, सपोर्ट पाउनुहुन्छ या पाउनु हुँदैन। सपोर्टले पनि धेरै कुराहरूमा केरियरमा फरक पार्छ। तपाईँ काठमाडौँमा बस्नुभएको छ, तपाईँको बाबाले चाहिँ चिन्ता नगरै छोरा, केही पर्यो भने मलाई सम्झी, 10-20 हजार 50,000 1 लाख 2 लाख पर्यो भने, पैसा चाहियो भने मलाई फोन गर, काम चाहियो भने भन, त्यहाँ काम पाएको छैनस् भने मलाई फोन गरेर भन, त्यहाँ मेरो मान्छेहरू छन्, तँलाई काममा तुरन्तै त्यहाँ लगाइदिन्छन्। बाबाले पनि फोन गरेर भन्नुभयो तपाईँलाई, तपाईँको अङ्कल आन्टीले पनि भन्नुभएको छ चिन्ता नगर म छु भन्नुभएको छ, र तपाईँको खातामा पैसा हालिदिनु भएको छ, 2 लाख रुपियाँ हालिदिनु भएको छ भने तपाईँलाई काठमाडौँ बसेर बाँच्नको लागि गाह्रो हुँदैन। तर तपाईँ अब काठमाडौँमा बस्नुभएको छ, तपाईँ बेरोजगार हुनुहुन्छ, पैसा कमाउन सक्नुभएको छैन र तपाईँले सपोर्ट पनि पाउनुभएको छैन, कोठाको भाडा तिर्न गाह्रो भइराखेको छ, घरमा फोन गर्दा घरमा बाबा आमाले छैन मसित पैसा, आफै काम गर भन्नुभएको छ भने त्यो सिचुएसनमा तपाईँको धेरै ठुलो परिवार छ भनेर पनि फाइदा भएन। त्यो सबै दृष्टिबल अन्तर्गत पर्छ।
अब अर्को छ तपाईको एउटा एक नम्बरमा स्थान बल भयो, लोकेसनले धेरै म्याटर गर्यो हैन। अब जस्तै अब तपाईँ ज्योतिषी हो भने, पुजारी हो भने पैसा कमाउनलाई त पशुपतिमै जानु पर्यो हैन। त्यसरी नै अब तपाई चाहिँ रक्सी बेच्ने ध्यान छ तपाईको, रक्सी बेच्न खोज्दै हुनुहुन्छ भने तपाईले चाहिँ अलिकति क्लब हाउस, नाइट क्लब हाउसहरूको अलिकति बियर बारहरूको नजिकमा गएर रक्सी राख्नु पर्यो। अब तपाईको पूजा सामग्री हो भने बिहानमा बिक्छ, कालबलसँग जोड्दैछु यो मेरो। तपाई मन्दिरको पुजारी हो भने बिहानमा तपाईको काम हुन्छ। तपाई मन्दिरको पुजारी हो, पूजा पाठ गर्ने हो भने तपाईलाई बिहान बिहान बोलाउँछन् मान्छेले, रातिमा 8 बजेतिर 7 बजेतिर बोलाउँदैनन्। तपाईको रक्सीको व्यापार हो भने तपाईको रातिमा भिड लाग्छ, रक्सी बेच्नलाई रातिमा 9 बजे 10 बजे तपाईको पसलमा भिड लाग्छ, बिहान 8 बजे कोही पनि आउँदैनन् तपाईको रक्सी पसलमा रक्सी खान। यो कालबल। त्यसरी नै 1 नम्बरमा स्थान बल, 2 नम्बरमा दिशा बल, 3 नम्बरमा काल बल, 4 नम्बरमा तपाईको दृष्टि बल, दृक बल भन्छ। अब 5 नम्बरमा चेष्टा बल, चेष्टा, 5 नम्बरमा चेष्टा बल। चेष्टा बल भन्नाले प्रयत्न गर्नु, हार नमान्नु, बारम्बार कोसिस गर्नु। जस्तै तपाई लोकसेवा, जस्तै तपाई अब लोकसेवाको लागि तयारी गर्नुभयो, लोकसेवाको लागि तयारी गर्नुभयो, एकचोटिमा नाम निस्किएन तर हार मान्नु भएन, दुईचोटिमा कोसिस गर्नुभयो, दुईचोटिमा नाम निस्किएन, तीनचोटि कोसिस गर्नुभयो नाम निस्किएन, चारचोटि कोसिस गर्नुभयो नाम निस्किएन, पाँचचोटिमा गएर नाम निस्कियो, हार मान्नु भएन। तपाईकोमा चेष्टा बल छ कि छैन, चेष्टा बलले पनि निर्धारित गर्छ तपाईको लाइफमा। जस्तै उदाहरणको लागि तपाई दिउँसोमा जन्मिनुभयो, तपाई दिउँसोमा जन्मिनुभयो, तपाईको दिउँसोमा जन्मेको कारणले तपाईको बृहस्पति ग्रह बलियो रहेछ, तपाईकोमा टिचर बन्ने कुण्डली रहेछ। तपाई आउनुभयो म कहाँ चिना हेराउन, मैले तपाईलाई भने तपाईकोमा त बृहस्पति बलियो हुनुहुन्छ, टिचर बन्ने खालको कुण्डली छ, तपाई पूर्व दिशातिर जानुस्, काकडभिट्टातिर जानुस्, काकडभिट्टातिर गएर तपाईले चाहिँ लोकसेवाको लागि, टिचरको लागि ट्राई गर्नुस्। तपाई जानुभयो ट्राई गर्नको लागि, तर तपाईको कुण्डलीमा चेष्टा बल रहेछ, बृहस्पतिको चेष्टा बल रहेछ। अब बृहस्पतिको चेष्टा बल रहेछ भने तपाईको के बुझ्नु पर्यो भन्दा एकचोटिमा नाम निस्किँदैन, बारम्बार प्रयास गर्नुपर्छ। दुईचोटि, तीनचोटि, चारचोटि प्रयास गरेपछि बल्ल तपाईको नाम निस्किन्छ। तर तपाई जानुभयो, काकडभिट्टामा जानुभयो, काकडभिट्टा गएर तपाईले कोठा लिएर बस्नुभयो, अनि तपाईले ट्राई गर्नुभयो, एकचोटि ट्राई गर्नुभयो, नाम निस्किएन, अनि यो गुरुजी फटा रहेछ, यो भनेको मिलेन, मेरो बेकारमा पैसा मात्रै खर्च भयो भन्नुभयो, फर्केर आउनुभयो भने त्यतिखेर चेष्टा बलले काम गरेन। चेष्टा बलले काम गर्नको लागि बारम्बार प्रयास गर्नुपर्छ, बारम्बार हार मान्नु हुँदैन। कसैको कुण्डलीमा चेष्टा बल हुन्छ, कसैकोमा हुँदैन। कोही मान्छे एकचोटिमा सरकारी जागिर निस्किएन, 22 वर्षको केटी मान्छे सरकारी जागिरमा नाम निस्किएन भने मेरो सरकारी जागिरमा ट्राई गरेको भाग्यमा रहेनछ होला, नाम निस्किएन, म त विदेश जान्छु भनेर विदेशको लागि फर्म भरिहाल्छन्।
कुनै कुनै केटाकेटीहरू फेरि होइन एकचोटि नाम निस्केन के भयो, म दुईचोटि ट्राई गर्छु, तिनचोटि ट्राई गर्छु, चारचोटि ट्राई गर्छु भनेर चार पटक ट्राई गर्छन्, पाँचौँ पटक छैठौँ पटकमा नाम निकाल्छन्। कसै कसैको नामै निस्किँदैन, ट्राई गर्दा गर्दा बुढो भइहाल्छन्। कतिपय अवस्थामा नामै निस्किँदैन। सरकारी जागिरमा, लोकसेवामा सरकारी जागिरमा नाम निकाल्ने हो भनेर विवाह पनि गर्दैनन् कुनै केटी मान्छेले। अनि ट्राई गरेको छन्, गरेको छन्, गरेको छन्, नाम पनि निस्किँदैन। 35 वर्ष 40 वर्षको पुग्छन्, अब विवाह पनि भएन। त्यहाँ किन समस्या आयो भन्दा लोकेसन चेन्ज नगरेर पनि समस्या आउन सक्छ कहिले कहिले। म काठमाडौँमा जन्मेको छु भने काठमाडौँबाटै ट्राई गरेको करै गर्ने, त्यस्तो हुँदैन। कहिले कहिले लोकेसन चेन्ज गर्नुपर्छ, डाइरेक्सन चेन्ज गर्नुपर्छ। कहिले कहिले लोकेसन मिलाउन जानिएन, डाइरेक्सन मिलाउन जानिएन भने बारम्बार मैले अब मलाई पानी चाहियो भनेर मरुभूमिमा गएर राजस्थानको त्यो डिजर्टमा गएर त्यो बालुवै बालुवा भएको ठाउँमा खाल्टो खनेर पानी निस्किन्छ र निस्किँदैन नि त। मेरो मेहनत त खेर गयो। हार्डवर्क मात्रै गरेर, मेहनत गरेर, कर्म गरेर सबै हुन्छ राम्रो भन्छन् मान्छेले। कर्म गरेर सबै राम्रो हुँदैन। कर्म कुन ठाउँमा गर्ने हो, कसरी गर्ने हो भन्ने कुरा पनि हुन्छ। कर्म गर्दैमा सबै राम्रो हुँदैन, त्यो टाइमिङ मिलाउनु पर्छ। तपाईलाई पानी प्यास लागेको छ अनि पानी खान मन लागेको छ भने अनि मरुभूमिमा गएर बालुवै बालुवा भएको ठाउँमा गएर जति खाल्टो खन्नुहोस् न, त्यहाँ पानी नै निस्किँदैन। कि बारम्बार प्रयत्न गर्नु पर्यो, 1000 10,000 20,000 फिट खन्नको लागि रेडी हुनु पर्यो। बीसौँ हजार फिट खन्नुहुन्छ भने पानी निस्किन्छ। नभएदेखि हजुरले पानी चाहिएको छ, सजिलै आउनुहोस्, यही नेपालमा आउनुहोस्। तपाईँको नेपालकै पनि कुनै कुनै ठाउँमा तपाईँको चाहिँ यत्तिकै पानी निस्किराखेको हुन्छ, धाराबाट पानी आइराखेको हुन्छ। अलिकति 100 फिट खनिदिनुहोस्, कुवाबाट पानी निस्किराखेको हुन्छ। अब तपाईँको त्यो के अरे साउदी अरबतिर तपाईँको दुबई, कतार, साउदी अरबमा जानुभयो भने अलिकति खन्ने बित्तिकै पेट्रोल निस्किन्छ सजिलै। तपाईँलाई पेट्रोल चाहिएको छ भने साउदी अरबमा गएर अलिकति खने पनि पेट्रोल निस्कियो। अब तपाईँको नेपालमा खनेर पेट्रोल त निस्किँदैन। होइन म नेपालमै खनेर पेट्रोल निकाल्छु भनेर जबरजस्ती अनि खनेको खने खनेको खने गरेर एक लागेको लागै छ अनि निरन्तर कन्टिन्यू गर्नुपर्छ, लागेपछि एक दिन सफल भइन्छ भनेर अनि खनेको खने खनेको खने गरेर पेट्रोल निस्किन्छ र निस्किँदै निस्किँदैन। त्यो ठाउँ चेन्ज भयो। त्यही भएर कतिपय मान्छेहरू अरूको कुरा सुन्दैनन्, हामीले अरूको कुरा सुन्नुपर्छ। कतिपय मान्छेले अरूको कुरा सुन्दैनन्, आफ्नै जिद्दी गर्छन् अनि आफ्नो जिन्दगी बर्बाद गरिदिन्छन्। कोही कोही मान्छे भाग्यमा विश्वासै गर्दैनन्, कर्म गर्नुपर्छ भन्छन्। लागेका छन्, कर्म गरेका छन्, गरेका छन्, न आफू धनी बन्छन् न अरूलाई धनी बनाउँछन्। अब कोही मान्छे अब तपाईँको अलिकति पढेर, अलिकति जानेरै, अलिकति दिमाग ठिक ठाउँमा प्रयोग गरेर भाग्यलाई अलिकति सपोर्ट लिएर, भाग्यको सपोर्ट लिएर दिमागले अलिकति ठिक ठाउँमा प्रयोग गरेर अलिकति पढेर अलिकति एक्सन काम पनि गरेर ठाउँमा पुगिहाल्छन्। अब कुनै मान्छे काम गर्दा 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 पनि ठाउँमा पुगेको हुन्छन्, सफल हुन्छन्। कुनै मान्छे काम गर्छन् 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 गर्छन्, सफल हुन सक्दैनन्। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा हजुरको टाइमिङ एन्ड सिचुएसन भने जस्तै हो कि तपाईँलाई अब पानी खान मन लागेको छ भने तपाईँलाई धारा चाहियो। अब धारा जमिन, अब तपाईँलाई यही काठमाडौँमा किन मेलम्चीको पानी ल्याउनु पर्यो र? मेलम्चीमा मजाले पानी बगेको छ, तर यहीँ काठमाडौँमा बगेको छैन किन? काठमाडौँमै खनेर अलिकति 100 फिट खनेर यहीँ पानी निकाले भइहाल्थ्यो नि, पानी निस्किँदैन, यो ठाउँ अग्लो छ। भैरुवातिर जानुभयो भने तपाईँको भैरुवामा आफै पानी निस्किन्छ, त्यहाँ केही गर्नै पर्दैन।
तपाईँ लुम्बिनी साइडमा जानुहोस्, लुम्बिनी गएर तपाईँले 200 फिट खन्नुहोस्, त्यहाँ मजाले पानी निस्किन्छ। धारा पनि चाहिँदैन, यस्तो चापाकल पनि चाहिँदैन, आफै पानी आउँछ। त्यो तपाईँको त्यसलाई भन्छ तपाईँको चेष्टा बल, प्रयत्न गर्ने। प्रयत्न गर्नुपर्छ। प्रयत्न भनेको हार नमान्नु, नेभर गिभ अप। तर मोटिभेसनल स्पिकरहरूले के भन्छन् भन्दा हार मान्नु हुँदैन, अन्तिमसम्म प्रयास गर्नुपर्छ, लगिराख्नुपर्छ, लागिराख्नुपर्छ भन्छन्। तर थाहा छ यो आगो हो, आगोलाई पोलेपछि आगोलाई छोयो भने पोल्छ। हामीलाई थाहा छ यो आगो हो, आगोलाई छोयो भने पोल्छ। थाहा हुँदा हुँदै अनि त्यही आगोको पछि लागेको लागे गर्ने राम्रो त होइन। हो, त्यसरी नै चेष्टा बलमा के हुन्छ भन्दाखेरिमा अन्तिमसम्म हार मानिँदैन। अन्तिमसम्म हार नमान्दा के हुन्छ त? कि जित हुन्छ कि मरिन्छ, दुईटा हुन्छ, कि वार कि पार। तपाईँको मङ्गल चेष्टा बल रहेछ, सपोज मङ्गलको चेष्टा बल रहेछ, म चेष्टा बलको कुरा गर्दैछु यहाँ अहिले। मङ्गलको चेष्टा बल रहेछ। अब मङ्गलको चेष्टा बल भएपछि मङ्गलले हार मान्दैन। अब हार नमानेपछि मङ्गल भनेको आर्मी हो। तपाईँ जानुभयो लड्नको लागि, कुनै अर्को देशसँग लड्नको लागि जानुभयो। अब तपाईँको बन्दुकमा गोली पनि सकियो, केही पनि छैन, तपाईँको साथीहरू फर्किसके, ज्यान बचाउनको लागि भागिसके, ज्यान बचाए तिनीहरूले, फर्किए। कसैले सरेन्डर गरेर ज्यान बचाए, सरेन्डर गरेर माफी मागेर सरेन्डर गरेर ज्यान बचाइहाले। तर तपाईँकोमा के भयो? हार मान्नु भएको छैन, अन्तिमसम्म तपाईँ लड्नु भएको छ। तपाईँले हार मान्नु भएको छैन, अन्तिमसम्म लड्नु भएको छ। अब के हुन्छ त? तपाईँको शत्रु, तपाईँ यहाँ एक्लै हुनुहुन्छ, तर तपाईँको शत्रु पनि दुईजना एकजना मात्रै रहेछन् त्यहाँ युद्ध गर्ने बेलामा भने त तपाईँले ल बाई चान्स तपाईँले जित्न पनि सक्नुहुन्छ। जित्नुभयो भने तपाईँको नाम पनि हुन्छ, देशमा तपाईँको नाम हुन्छ, तपाईँले पुरा शत्रुलाई जित्नुभयो, अन्तिमसम्म हार नमानेर जित्नुभयो भनेर नाम हुन्छ। पहिला पहिला तपाईँले सुन्नुभयो होला, नेपालीहरूले चाहिँ गोर्खालीको छोरा हो, म नेपाली हो, गोर्खालीको छोरा हो, गोर्खाबाट आएको पृथ्वीनारायण शाह भनेर गोर्खालीको छोरा हो, म नेपाली हो, बरु टाउको काट्छु तर झुकाउँदिनँ, झुक्दिनँ भन्थे नि पहिला पहिलाकोले। नेपालीको छोरा हो, म बहादुर हो, म टाउको झुकाउँदिनँ, काट्छु बरु, म बरु मर्न तयार छु तर म झुक्दिनँ भन्छन् के। त्यो भनेको चेष्टा बल हो। अनि नेपालीलाई बहादुर मान्थे मान्छेले। तर कस्तो हुन्छ भन्नुहुन्छ भने यो कतिपय अवस्थामा राम्रो पनि हो, कतिपय अवस्थामा राम्रो पनि होइन। मर्नु पनि पर्छ, कहिले कहिले मर्छन् पनि। तपाईँको त्यो मङ्गल भनेको आर्मी हो, त्यो आर्मी लड्न गयो, बन्दुकमा गोली सकियो, सबै कुरा सकियो, अब पानी पनि छैन, केही पनि छैन, फर्किन पनि मानेको छैन, म आतङ्कवादीलाई मारेरै छोड्छु भन्छ। अब पानी खान नपाएर भोको मर्न पनि सक्छ, आतङ्कवादीको गोलीले मर्न पनि सक्छ। एक दुईजना मात्रै रहेछन् त्यहाँ उसको शत्रु भने त उसले मारेर जितेर आउला, सयौँजना रहेछन् भने मर्छ। त्यही भएर बल, चेष्टा बलमा पनि के हुन्छ, तपाईँसँग बल छ, त्यही भएर भन्छ नि बलभन्दा बुद्धि ठुलो भन्छन्। बलभन्दा बुद्धि ठुलो किन भनेको भन्दाखेरिमा कहिले कहिले बलको कारणले म बलियो छु भयो भने, म बलियो छु भन्नु, बलियो हुनुहुन्छ तर म बलियो छु भन्नुभयो भने कहिले कहिले त्यो बलको कारणले नाश हुन्छ।
रावणमा पनि त्यही थियो, म बलियो छु भन्ने एउटा घमण्ड थियो। रावणमा पनि म बलियो छु, म कसैसँग डराउँदिनँ भन्ने एउटा घमण्ड थियो, त्यही बलको कारणले मरेको हो। धेरै बलियो हुनु पनि राम्रो होइन, ठिक्कको हुनुपर्छ। धेरै बलियो भयो भने पनि मान्छेलाई राम्रो होइन, हुँदै नभएर पनि राम्रो होइन। कहिले धेरै बल भएर राम्रो हुन्छ, फेरि कहिले हुँदै नभएर पनि राम्रो हुन्छ। कहिले कहिले सरेन्डर गरिदिनु भयो, त्यो कुनै युद्ध लडाइँ भइराखेको थियो अर्को देशसँग, तपाईँले सरेन्डर गरिदिनु भयो, त्यो अर्को देशको मान्छे राजा, अर्को देशको प्रधानमन्त्री चाहिँ दया गर्ने खालको रहेछ, ल जे भए पनि यसले सरेन्डर गरेको थियो यसलाई छोडिदे भनेर 10 वर्ष जेलमा हालेर तपाईँलाई जिउँदो छोडिदियो भने तपाईँको भाग्य किस्मत हो, लक लागेको तपाईँलाई। तर त्यो मान्छे दया गर्ने खालको रहेनछ, सरेन्डर त गर्नुभयो, गोली हानेरै मारिदियो सरेन्डर गर्दा पनि भने पनि तपाईँको त्यो सरेन्डर गरेर पनि मर्नु पर्यो। त्यसमा भाग्यको पनि कुरा आउँछ, किस्मतको पनि कुरा आउँछ, त्यो मान्छेको दया गर्ने खालको मान्छे छ कि छैन। तपाईँ लड्न जाँदै हुनुहुन्छ, गुरुसँग लड्न जानुभयो, तपाईँ मन्दिरको पुजारी मन्दिरको गुरुसँग लड्न जानुभएको छ भने मन्दिरको गुरुसँग लड्नुभयो लड्नुभयो लड्नुभयो, अनि अन्तिममा गएर हजुर म हार माने भनेर तपाईँले हार मान्नुभयो भने गुरुले चाहिँ ल जा छोडिदिए तँलाई मैले भनेर मार्दैनन् गुरुले। प्रायः जसो मान्छे मार्दैनन्, गुरुको त्यो स्वभाव होइन, गुरुको क्यारेक्टर होइन मान्छे मार्ने। उसले मान्छे मार्दैनन्, छोडिदिन्छन्, जा भन्छन्, बरु पिट्लान्, दुई चार झापर हिर्काउलान्, तपाईँलाई बन्द गराइदेलान्, भात खान नदेलान्, 10 दिनसम्म तपाईँलाई भातै खान नदिएर त्यत्तिकै टर्पाइदेलान्, अनि ल जा भनेर छोडिदेलान्। तर मान्छे चाहिँ हटपट मार्दैनन् गुरुले। अब तपाईँ चाहिँ त्यो तपाईँकै शत्रु हो, तपाईँकै शत्रु हो, तपाईँलाई देख्नै चाहन्न उसले, तपाईँ त्यही शत्रुसँग लड्न जानुभएको छ, अनि अन्तिममा गएर उसको दाइ भाइ दिदी बहिनीलाई पनि मारिदिनु भयो, उसको छोरालाई पनि मारिदिनु भयो, तर अन्तिममा गएर उसलाई मार्न सक्नु भएन, तपाईँ सरेन्डर गर्नु पर्यो, हार मान्नु पर्यो भने त तपाईँ मर्ने हो सिधै। तर अब उसले तपाईँलाई गोली हानेर त मार्दैन, तडपाई तडपाई मार्छ। अब यसै पनि अब सरेन्डर गरे पनि यसले मलाई मार्छ मार्छ भनेर कि आफैले आत्महत्या गरेर मर्नु पर्यो, या त उसलाई मार्न सक्नु पर्यो, उसलाई मार्न सक्नु भएन भने आफै गोली हानेर मर्नु पर्यो। बाई चान्स तपाईँको हातमा बन्दुक रहेनछ, गोली हानेर आफै खुकुरी रहेनछ, घाँटी रेट्न सक्नु भएन भने त उसले तडपाई तडपाई मार्छ फेरि। त्यो पनि बलको, ग्रहको बल नकेलाइकन फल नबटाउनु भनेको यही कारण हो। अब कुनै पनि कुरालाई चाहिँ कसरी लिनुहोस् भन्दाखेरिमा चाहिँ चेष्टा बल भनेको के रहेछ भन्दा प्रयत्न गर्नु। तपाईँले राम्रो कामको लागि पनि प्रयत्न गर्न सक्नुहुन्छ। एकचोटि हार मान्नुभयो, फेरि अर्कोचोटि पास हुन सक्नुहुन्छ। तपाईँ एकचोटि 8 क्लासमा फेल हुनुभयो, तपाईँको बृहस्पति चेष्टा बल रहेछ, बृहस्पतिको चेष्टा बल रहेछ, एकचोटि 8 क्लासमा फेल हुनुभयो, तपाईँको फेरि अर्को वर्ष मेहनत गरेर पास हुन सक्नुहुन्छ। तपाईँले 2 वर्ष फेल हुनुभयो, 10 वर्ष तपाईँको पढाइ बिग्रियो, तपाईँ अब 35 वर्षको पुग्नुभयो, होइन म पढ्छु, म फेरि 8बाट पढ्छु भनेर 35 वर्षको उमेरमा गएर फेरि पढेर तपाईँ पास हुन सक्नुहुन्छ। त्यसलाई चेष्टा बलसँग गनिन्छ। अब तपाईँले चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो राम्रो शुभ कार्यको लागि त्यो ग्रहको बल इनर्जीलाई काममा लगाउनुहुन्छ कि तपाईँले होइन म नराम्रो काममा लगाउँछु भनेर ग्रहलाई नराम्रो काममा लगाउनुहुन्छ कि, त्यो तपाईँमा भर पर्छ, सिचुएसनमा भर पर्छ। अब सर्पमा बिख भएन भने र मान्छेमा इख भएन भने दुइटै काम लाग्दैन भन्छन्। अब तपाईँको त्यो कालिदासको कुरा गर्ने हो भने कालिदास मूर्ख थियो, अनपढ थियो, पढ्न लेख्न जानेकै थिएन। विवाह गर्यो, श्रीमतीले के भन्यो, तिमी यस्तो मूर्ख रहेछौ, अनपढ रहेछौ, तिमी विद्वान भएपछि बल्ल आएर मसँग सुत्न पाउँछौ। अब कालिदासलाई त्यो कुराले ए म पढेकै छैन, 35 वर्षको भइसकेँ, म पढेकै छैन, अब कहाँ योसँग अब सँगै सुत्नको लागि सुहागरात मनाउनको लागि को म पढेर बस्छ यहाँ भनेर उसले वास्ता नगरेको भए पनि हुन्थ्यो। तर उसले मनमा लियो त्यो कुरा, ए यस्तो हो, म पढेरै देखाउँछु। अब पढेरै देखाउँछु भन्ने कुरालाई चेष्टा बलमा गर्ने हो। उसले म प्रयत्न गर्छु, प्रयत्न गर्छु नि त, प्रयत्न गरौँ न त, उसले मेरो अहङ्कारमा ठेस पुर्यायो, म प्रयत्न गर्छु, चेष्टा बलमा गर्ने हो। मेहनत गर्यो, पढ्यो पढ्यो पढ्यो, पछि गएर चाहिँ कालिदास भनेको त कवि, कालिदास त महाकवि, आदिकवि भानुभक्त जस्तै ठुलो एकदम कविमा पनि ठुलो कवि, महान कविमा कालिदासको नाम आयो। कालिदासले ज्योतिषको ग्रन्थ पनि लेख्नुभयो, उत्तर कालामृत भन्ने एउटा किताब लेख्नुभएको छ, थुप्रै रचनाहरू लेख्नुभयो, रामायणसँग धेरै कुराहरू लेख्नुभएको छ, थुप्रै किताबहरू लेख्नुभएको छ। त्यो के कारणले? चेष्टा बलको कारणले। चेष्टा बल, प्रयत्न गर्यो कि हार मानेन कि। अब कसैले आएर चाहिँ ए तपाईँ 35 वर्षको पुग्नुभयो, तपाईँ 35 वर्षको पुग्नुभयो, अब तपाईँ पढेकै हुनुहुन्न, 8 क्लास पनि पढ्नु भएको छैन, 7 क्लासमा फेल हुनुभयो, 8 क्लास पनि तपाईँले पास गर्नुभएको छैन, 7 क्लास पास गरेर 8 पढ्दा पढ्दा छोडिदिनु भयो, 35 वर्षको पुग्नुभयो, तपाईँ केटी मान्छे, अब तपाईँको जुन बुढा छन् बिहा गरेर जानुभयो, बुढा त डिग्री पास गरेको रहेछ, ए मेरो बुढी त पढेकै रहेनछ, जब मलाई झुक्काएर बिहा गरिदिए, 7 क्लास मात्रै पढेको रहेछ भनेर तपाईँको बुढा चाहिँ कि पढेर आऊ, होइन भने म अर्को बिहा गर्छु भनेर भनिदियो बुढाले। भने अब तपाईँले चाहिँ म यो उमेरमा 35 वर्ष पुगेँ, बुढेसकाल लागिसक्यो, अब के को पढाइ हुन्छ र, बरु छोडे छोड्नुहोस् मलाई, नभए तपाईँले मलाई अब जसरी राख्नुहुन्छ राख्नुहोस्, अर्को बिहा गर्नुहुन्छ भने गर्नुहोस्, म तपाईँको सेवा गरेर बसेर नोकरानी बनेर बसे पनि बस्छु, अर्को बिहा गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने मलाई छोडिदिनुहुन्छ भने छोडिदिनुहोस् भनेर भन्न पनि सक्नुहुन्छ। होइन तपाईँको चेष्टा बल रहेछ भने होइन ल मलाई तपाईँले यस्तो भन्नुभएको म गरेर देखाउँछु भनेर तपाईँले पढेर देखाउन पनि सक्नुहुन्छ। त्यो तपाईँको चेष्टा बलसँग अन्तर्गत हो। अब कहिले कहिले फेरि तपाईँलाई त्यो भन्छ नि, त्यो तपाईँको अब त्यो नहुने कुरामा तपाईँले इनर्जी खर्च गर्नुहुन्छ, फेरि यो चेष्टा बललाई राम्रो पनि मानिँदैन। कहिले कहिले नचाहिने कुरामा तपाईँले इनर्जी खर्च गर्नुभयो भने पनि राम्रो होइन। कोही कोहीले उक्साइदिन्छन्, कहिले कहिले शत्रुले उक्साइदिन्छ, तपाईँले त्यो इनर्जी खर्च गर्नुहुन्छ, शत्रुलाई फाइदा हुन्छ। यो चेष्टा बलसँग जोडिन्छ। एक नम्बरमा स्थान बल, तपाईँ कुन लोकेसनमा बसेर तपाईँले आफ्नो काम गर्नुहुन्छ, आफ्नो घर गृहस्थ चलाउनुहुन्छ, त्यो स्थान बल लोकेसनले म्याटर गर्छ। दोस्रो कुरामा डाइरेक्सनले म्याटर गर्छ, डाइरेक्सन इम्पोर्टेन्ट हुन्छ। तेस्रो कुरामा तपाईँको कालबल, दिउँसो राति भन्ने कुराले इम्पोर्टेन्ट हुन्छ। अब चौथो कुरामा तपाईँको दृष्टिबल, तपाईँलाई कसैको सपोर्ट छ छैन त्यसले पनि तपाईँको लाइफमा ठुलो इम्पोर्टेन्ट रोल प्ले गर्छ। पाँचौँ नम्बरमा चेष्टा बल, प्रयत्न कतिको गर्नुहुन्छ, मेहनत कतिको गर्नुहुन्छ, हार मान्नुहुन्छ कि नै भन्ने कुराले पनि फरक पार्छ। मोटिभेसनल स्पिकरले भन्छन् नि, नेभर गिभ अप, अन्तिमसम्म लड्दै जानुस्। अन्तिमसम्म लडेको राम्रो हो, कहिले कहिले आफैलाई समस्या पनि आउन सक्छ। कहिले कहिले हामी जिद्दी गरेर अरूलाई देखाउनको लागि आफ्नो स्वाभिमान बचाउनको लागि कहिले कहिले हामीले गलत निर्णय लिएर आफै आफ्नो खुट्टामा बन्चरो पनि हानेका हुन्छौँ। त्यो राम्रो पनि होइन, कहिले राम्रो हुनसक्छ कहिले राम्रो नहुन सक्छ। त्यो तपाईँको इन्टेन्सनमा भर पर्छ, सिचुएसनमा भर पर्छ। अब छैठौँ नम्बर भनेको नैसर्गिक बल। छैठौँ नम्बर भनेको नैसर्गिक बल, नेचुरल बल। तपाईँसँग नेचुरल बल कतिको छ? कोही मान्छे जन्मिँदाखेरि नै मोटो हुन्छन्, कोही मान्छे जन्मिने बेलामा पातलो हुन्छन्, कोही मान्छे एकदमै शक्तिशाली हुन्छन्, कोही मान्छे कमजोर हुन्छन्, कोही मान्छेले पानी खाए पनि मोटाउँछ, कोही मान्छेले मासु भात खाँदा पनि मोटाउँदैनन्। मासुले खासमा मोटाउने होइन नि। कोही मान्छेले पानी खाएर मोटाएको हुन्छन्, कोही मान्छेले म बिहान अन्डा खान्छु, मासु खान्छु, जिम जान्छु, यो गर्छु त्यो गर्छु, योगा गर्छु, मोटाएकै छैनन्। कोही मान्छे त्यत्तिकै घरमा बसेर भात खाएर पनि मोटाएका छन्। त्यो तपाईँको नेचुरल, तपाईँको डिएनएसँग सम्बन्धित कुराहरू हो, नैसर्गिक बल। यसमा सूर्य सबैभन्दा धेरै बलशाली हुन्छ अनि चन्द्रमा बलियो हुन्छ, अन्तिममा शनि कमजोर हुन्छ, शनि एकदमै निर्बल हुन्छ, थोरै कमजोर हुन्छ। तर यो तपाईँको डिएनए जेनेटिकसँगको कुराकानी हो। कोही मान्छे जन्मिने बित्तिकै अरूको कुरा क्याप्चर गरिहाल्छन्, पढ्न लेख्न ट्यालेन्टेड हुन्छन्, तिनलाई धेरै सिकाउनै पर्दैन। कुनै मान्छेलाई एकचोटि पढायो भने उसले बुझिहाल्छ, कुनै मान्छेलाई 10 चोटि 12 चोटि पढाउँदा पनि उसले चाहिँ बुझ्न सक्दैनन्, त्यो नेचुरल। अब एकजना टिचरले एउटा क्लासमा 40 जना स्टुडेन्ट हुन्छन्। एक्जाम्पलको लागि एउटा क्लासमा 40 जना स्टुडेन्ट हुन्छन्। टिचरले पढाउने भनेको 45 मिनट हो। टिचरले पढाउने भनेको 45 मिनट हो। त्यो 45 मिनटमा पनि आउने जाने गर्दाखेरिमा 40 मिनट पढाउलान्, आधा घन्टा 30 मिनट पढाउँछन्, धेरै राम्रोसँग पढाए। 45 मिनटको पिरियड हुन्छ, आउँछन्, गफ गर्छन्, किताब खोला भन्छन्, यता गर्छन् उता गर्छन्, 30 मिनट लेक्चर दिन्छन्। अब त्यो 30 मिनटको लेक्चरमा 30 मिनट पढाउने हो, त्यसमा पनि प्र्याक्टिकल रहेछ भने 20 मिनट लेक्चर दिन्छन्, 10 मिनट प्र्याक्टिकल गराउँछन्। तर टिचरले पढाएको कुरा 40 जना स्टुडेन्ट हुन्छन्, एकजना मात्रै फर्स्ट हुन्छ, अर्को सेकेन्ड हुन्छ, दुईजना सेकेन्ड होलान्, कहिले कहिले 10 जना फेल हुन पनि सक्छन्, 10 जना फर्स्ट भइदिन पनि सक्छन्। 100मा 10 जनाले 98 98 ल्याउन पनि सक्छन्, एकजनाले 98 ल्यायो अनि सेकेन्ड हुनेले त जम्मा 62 65 मात्रै ल्यायो, दुईजना थर्ड होलान्, अरू फेल होलान्। सरको गल्ती त छैन, सरले त जे पढाउनु पर्ने पढाएको, एउटै कुरा पढाएको त। सरको गल्ती भए त सबै फेल हुनुपर्ने हो नि त। सरको गल्ती छ भने सरको गल्ती भए त सबै फेल हुनुपर्ने हो। अब सरले पढाउनु त पढाउनु भएको छ नि त, एउटै कुरा हो, 45 मिनटको पिरियड हुन्छ, अब आउने जाने यताउति गरेर 30 मिनट त राम्रैसँग पढाउनु भएको छ, एक वर्षसम्म पढाउनुहुन्छ। कोही पास भइदिन्छन्, कोही फेल भइदिन्छन्, कोही फर्स्ट डिभिजन हुन्छन्, कोही थर्ड डिभिजन हुन्छन्, कोही सरले के पढाउनु भयो पढाउनु भयो मैले दिमागमा बुझेकै छैन भन्छन्, कोही एकैचोटिमा बुझेर होमवर्क पनि घरमा दिएको होमवर्क पनि स्कुलमै सकेर पनि घर आउँछन्। ल तिमीहरूलाई आजको मेरो क्लास वर्क सकियो, अब होमवर्क दिएको छु भनेर त्यहाँ होमवर्क दिने हो भने त्यो विद्यार्थीले घरमा गएर मैले घाँस काट्नुपर्छ, घरमा गएर मैले घरमा काम गर्नुपर्छ, यता छ यता छ, भ्याउँदिनँ मैले आज, यहीँ स्कुलमै भ्याउँछु भनेर स्कुलमै फटाफट भ्याएर पनि आउँछन्। अब तपाईँको कुनै कुनै बच्चाले घरमा आएर होमवर्क गर्दा पनि गर्दैनन्, होमवर्कै नगरिकन स्कुल गइदिन्छन्। भोलिपल्ट ए सर मैले त बिर्सेछु, मैले त भ्याएन भनिदिन्छन्, केही बहाना बनाइदिन्छन्।
त्यो सबै भनेको कुरा कस्तो छ भन्दा नैसर्गिक बलमा पर्छ। नैसर्गिक बल, नेचुरल बल, त्यसमा तपाईँको इन्ट्रेस्ट जोडिएको पनि हुन्छ, इन्ट्रेस्ट पनि हुनुपर्छ, जबरजस्ती गरेर पनि हुँदैन। अर्को कुरा त्यो तपाईँ कुन परिवारबाट आउनुभएको छ, तपाईँको डिएनए कुन हो, तपाईँको डिएनए कुन हो, संस्कार कुन हो, कल्चर कुन हो, त्यसमा भर पर्छ। बुझ्दै हुनुहुन्छ? रमन सरले बुझ्दै हुनुहुन्छ?
हजुर गुरु।
नैसर्गिक बलमा सबैभन्दा बलियो सूर्यलाई मानिन्छ, अनि चन्द्रमालाई मानिन्छ, अनि शुक्रलाई मानिन्छ। बिस्तारै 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 घट्दै जान्छ, अन्तिममा शनि हुन्छ। सूर्य भनेको राजा हो, राजा जतिको बलशाली को होला र? शनि भनेको मजदुर हो, मजदुर कमजोर हुन्छ। त्यसरी पनि तपाईँले जोड्न सक्नुहुन्छ। सूर्यकै कारणले यो सबै संसार चलेको छ, त्यही भएर सूर्यलाई बलियो मानिएको हो भनेर पनि बुझ्न सक्नुहुन्छ। तर नेचुरल बलमा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको डिएनए, तपाईँको संस्कार, तपाईँको परम्पराहरू जोडिएको हुन्छ। जति जति तपाईँ बलियो बन्दै जानुहुन्छ त्यति त्यति तपाईँको शत्रु पनि बढ्दै जान्छ। जति तपाईँ बलशाली बन्नुहुन्छ त्यति तपाईँको शत्रु पनि बढ्छन्। तपाईँको शत्रु वरपर बढेको छ भने, तपाईँको छिमेकीहरू तपाईँको शत्रु भइदिएको छ भने यो मान्नुहोस् कि तपाईँ तिनीहरूभन्दा बलियो भइसक्नुभयो। यो नेचुरल बलसँग पनि जोडिन्छ। अब नेचुरल बललाई कसरी लिनुहुन्छ भन्ने कुरामा संस्कारसँग जोडेर पनि लिन सक्नुहुन्छ, परम्परासँग जोडेर पनि लिन सक्नुहुन्छ, मूल्य मान्यतासँग जोडेर पनि लिन सक्नुहुन्छ। त्यो कुराहरू आउँछ। यसरी 6 प्रकारको बल हुन्छ। यसरी 6 प्रकारको बल हुन्छ। जस्तै उदाहरणको लागि म पढे लेखेको विद्वान छु, म पढे लेखेको विद्वान छु, मेरो बाउ पनि पढे लेखेको विद्वान थिए, मेरो हजुरबाउ पनि पढे लेखेको विद्वान थिए, मेरो हजुरआमा पनि पढे लेखेको विद्वान थिए, मेरो आमा पनि पढे लेखेको विद्वान हो, म पनि पढे लेखेकै विद्वान छु। तर मैले विवाह गरेँ केही पनि नपढेको, केही पनि नपढेको केटी मान्छेसँग बिहा गरेँ, केही पनि नपढेको, क ख ग पनि नजानेको केटी मान्छेसँग विवाह गरेँ भने मेरो छोरा म जतिको विद्वान बन्न सक्दैन, मेरो छोरा म जतिको विद्वान बन्नै सक्दैन। किन सक्दैन? मेरो बुढी पढेकै छैन, मेरो बुढी पढेकै छैन, उसले मेरो छोरालाई पढाउनै सक्दिनन्। घरमा आमाले पढाए पो, घरमा मेरो बुढीले पढेको रहेछिन् भने मेरो छोरालाई अलिअलि पढाउँछिन् र अलिअलि मेरो छोराले बुझ्छ। पढेकै छैनन् मेरो बुढी भने म त काम गर्न जानु पर्यो, म त बाहिर पैसा कमाउन जानु पर्यो, काम गर्न जानु पर्यो, म त घरमा बस्न भ्याउँदिनँ। बिहान उठ्ने हो जाने हो, साँझ 8 बजे आउँछु, राति 9 बजे आउँछु, अनि ल खाना पाक्यो बुढी भन्छु, खाना खान्छु, सुत्छु। हैन? के छस् छोरा, सन्चै छस्, के गर्दैछस्, कहाँ छस्, के गर्दैछस्? कहिले कहिले त 1 वर्ष घरै आउँदिनँ, कहिले 2 वर्ष घरै आउँदिनँ। म पढेको विद्वान छु, तर म पढेको विद्वान छु, म पैसा कमाउन उता विदेश गइदिउँला रे। अब मेरो बुढी पढेकै छैन, क ख ग पनि पढेको छैन भने मेरो छोरा म जतिको विद्वान बन्न सक्दैन। डिएनए को कारणले, वंशाणुगतको कारणले, मेरो खुन भएको कारणले केही मात्रामा विद्वान होला, तर म जतिको विद्वान हुन सक्दैन। किन? किनकि मेरो बुढी पढेकै छैन, मेरो बुढीले पढाउनै सक्दैन उसलाई। अब घरमा ट्युसन हालेर, मसँग पैसा रहेछ भने त मैले ट्युसन हालेर घरमा पढाउँला, तर पनि ट्युसन पढाएर पनि त्यत्तिको हुँदैन जति बाबुआमाले घरमा छोराछोरीलाई पिटेर पढाए जस्तो कहाँ हुन्छ र, हुँदै हुँदैन। बाबुआमाले घरमा छोराछोरीलाई पढाए जस्तो त हुँदैन। अब मेरो बुढी पढे लेखेको विद्वान रहेछन्, मभन्दा पनि धेरै पढेको रहेछन्, विद्वान रहेछन्, एकदम विद्वान रहेछन्। भोलिको दिनमा म बिहा गरेँ, मेरो छोरा जन्म्यो, म मरेँ, सकियो, म छैन, यो संसारमै छैन भने पनि मेरो छोरी मेरो बुढी विद्वान रहेछ भने मेरो बुढीले मेरो छोरी मेरो छोरालाई पढाउँछ, विद्वान बनाउँछ। मेरो बुढी नै पढे लेखेको छैन, मेरो बुढी नै अब क ख ग पनि जानेको छैन भने उसले पढाउन सक्दैन। अनि मेरो छोराले म मरेँ भने मेरो छोराले मेरो आमालाई, सरी मेरो बुढीलाई, उसको आमा मेरो बुढीलाई तेर्दा पनि तेर्दैन, तेर्दा पनि तेर्दैन। आफै पढेको छैन, मलाई पढ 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 भन्छ मेरो आमाले भनेर तेर्न पनि सक्दैन। धेरै कुराहरू फरक पर्छ यसमा, धेरै गहिराइमा नजाऊँ। यो यसमा धेरै गहिराइमा गइयो भने यो एकदमै रोचक तथ्यहरू छ यसमा। अब किन स्त्रीलाई किन पढाउनु पर्छ, किन छोरीलाई पढाउनु पर्छ भन्ने कुराहरू योसँग सम्बन्धित छ कि मैले मेरो छोरीलाई पढाएर पठाएँ भने मेरो नाति पढे लेखेको विद्वान हुन्छ। तर अहिले के भइदिएको छ, उल्टो भयो। समाजले के गर्यो, उल्टो भयो। म पढेको छु भनेपछि ओहो नि म त अब आफ्नो खुट्टामा उभिएको छु, अब त्यतातिर नजाम अहिले होइन, तर चाहिँ मान्छेले यसलाई गलत तरिकाले लिएका छन् अहिले। तपाईँले आफ्नो छोरीलाई पढाउनु भनेको तपाईँको श्रीमान, ए सरी तपाईँले आफ्नो छोरीलाई पढाउनु भनेको तपाईँको ज्वाइँ कमजोर अवस्थामा हुँदा तपाईँले आफ्नो छोरीलाई पढाउनु भयो, ठुलो मान्छे बनाउनु भयो, पढे लेखेर विद्वान बनाउनु भयो भने तपाईँको ज्वाइँ कमजोर भएको अवस्थामा पनि छोरीले पनि सपोर्ट गर्छ, साथ दिन्छ भनेर पढाएको हो के बाबुआमाले। तर अहिले के भयो, उल्टो भइदियो। म पढेको छु, आफ्नो खुट्टामा उभिएको छु, मलाई बुढा नै चाहिँदैन भन्न थाले केटीहरूले त। म पढेको छु, म आफ्नो खुट्टामा उभिएको छु, म विद्वान भएँ, मलाई चाहिँदैन, बुढा नै चाहिँदैन अब भन्न थाले के। त्यो कारणले गर्दाखेरिमा हाम्रो समाजमा अहिले अलिकति फरक तरिकाले दृष्टिकोण भएको छ। तर नैसर्गिक बलले ठुलो म्याटर गर्छ। बुढापाकाले त्यत्तिकै भनेको होइन, पानी खानु मूलको, बिहे गर्नु कुलको भनेर त्यत्तिकै भनेको होइन, धेरै फरक पर्छ। म सामान्य ल मैले मेरो कुरा गर्छु, नैसर्गिक बलसँग जोडेको छु मैले। नैसर्गिक बल सुन्नु, नैसर्गिक भनेको डिएनएसँग सम्बन्धित कुरा हो। म ज्योतिषीको काम गर्दैछु, पढे लेखेको छु, अलिकति भए पनि पढेको छु, अलिकति ज्योतिषको काम गर्दैछु, मैले ज्ञान गुणका कुरा गर्दैछु, जाँड रक्सी चुरोट खाएको छैन। मैले जाँड रक्सी चुरोट नखाने अलिकति पढे लेखेको विद्वान केटी मान्छेसँग मैले विवाह गरेँ है। यहाँ धनी गरिबलाई नलिनुहोस्, धनी गरिबको कुरा गरेको छैन मैले, विद्वान पढे लेखेको सँग सम्बन्धित कुरा गर्दैछु। मैले अलिकति पढे लेखेको विद्वान, अलि बुद्धि प्रयोग गर्न सक्ने, अलिकति विवेक प्रयोग गर्न सक्ने विद्वान केटी मान्छेसँग मैले विवाह गरेँ। विवाह गरेको एक वर्षपछि मेरो छोरा जन्मियो, म मरेँ, कुनै दुर्घटनामा परेर एक्सिडेन्ट भएर म मरेँ भने मेरो बुढी विद्वान रहेछ, पढे लेखेको रहेछ, सही र गलत छुट्याउन सक्ने रहेछ भने उसले जसो तसो गरेर मेरो बुढीले मेरो बच्चालाई हुर्काइदिन्छ। बच्चा हुर्केपछि 14-15 वर्षको बच्चा भयो, हुर्क्यो भने त्यसपछि गएर चाहिँ अरू केटा मान्छेसँग विवाह गरे पनि विवाह गर्ला, नभए विवाहै नगरिकन बस्ला, उसको इच्छाको कुरा हो पछि गएर। तर उसले जसो तसो जे गरेर भए पनि मेरो बच्चालाई हुर्काइदिन्छ। पढे लेखेको छ, विद्वान छ, अलिकति बुद्धि प्रयोग गर्छ, सही गलत छुट्याउन सक्छ, मेरो बच्चालाई हुर्काइदिन्छ। तर मैले पढे लेखेको केटी बिहे गरेको छैन, म अनपढ मूर्ख केटी बिहा गरेको छु। कोही कोही पढेर पनि मूर्ख हुन्छन्, कोही कोही नपढिकन पनि विद्वान भइदिन्छन्।
सही गलत छुट्याउन सक्ने केटी छैन, मूर्ख केटी छ, जिद्दी खालको केटी छ, घमण्डी केटी छ। त्यो केटीसँग मैले बिहा गरेँ, ए टाढाको देशको केटीसँग बिहा गरेँ, समुद्र पारीको देश, मलेच्छ जाति भने जस्तै समुद्र पारीको केटीसँग बिहा गरेँ। उसको र मेरो संस्कार पनि मिल्दैन, उसको मेरो धर्म पनि मिल्दैन, ऊ बोयफ्रेन्ड फेरिरहने खालको केटी रहेछ। त्यही केटीसँग मैले बिहा गरेँ, लभ पऱ्यो भनेर मैले मेरो बाबुआमाको खिलाफमा गएर बिहा गरिदिइहालेँ। अब के भयो, बिहा गरेँ, बिहा गरेपछि एक वर्षपछि के भयो, मेरो छोरा जन्मियो। मेरो छोरा जन्मिसकेपछि केही कारणले दुर्घटनावश म मरेँ। अब म मरेँ भने मेरो बच्चालाई त्यो केटीले हुर्काउँछ त? मेरो बुढीले मेरो बच्चालाई हुर्काइदिन्छ त? पाल्छ त? पाल्दै पाल्दैन। विदेशको केटी हो, आफ्नो गाउँघरको समाजको पनि केटी होइन, संस्कार पनि मिल्दैन। मेरो बाबुआमासँग आएर मेरो सासू, उसको सासू ससुरा मेरो बाबुआमासँग आएर बस्न पनि मान्दैन। अनि ऊ पढेको पनि छैन, मूर्ख छ भने उसले मेरो बच्चालाई हुर्काउँछ त? हुर्काउँदै हुर्काउँदैन। भनेपछि मैले गलत केटी मान्छेसँग विवाह गरेँ भने मेरो छोराले दुःख पायो म मरेपछि। म छु भने त केही भएन। धेरै फरक पर्छ। खुनले खुन तान्छ भन्छन् नि त, खुनले खुन तान्छ। 50% आमाको खुन जान्छ, 50% बाउको खुन जान्छ, बल्ल छोरा जन्मिन्छ, छोरी जन्मिन्छ। कसैको यो नाक बाउतिर गयो, कसैको नाक आमातिर गयो, आँखा आमातिर गयो, कसैको गाला आमातिर गयो, कसैको यो हजुरआमातिर गयो, कसैको यो बाउतिर गयो भन्छन् नि। कसैले यो बच्चा त अनुहार हेर्दा आमा जस्तो छ, व्यवहार बाउ जस्तो छ भन्छन्। कसैले व्यवहार हेऱ्यो भने आमा जस्तो छ, अनुहार चाहिँ बाउ जस्तो छ भन्छन्। त्यो खुनले खुन तानेको। म विद्वान छु, तपाईँ जस्तै एक्जाम्पलको लागि तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ पढे लेखेको एकदम विद्वान हुनुहुन्छ। तपाईँले विद्वान केटीसँग विवाह गर्नुभयो र बाइचान्स तपाईँको मृत्यु भयो भने तपाईँको बुढीले जसोतसो गरेर बुद्धि प्रयोग गरेर जसोतसो पढाएर लेखाएर केही नभए पनि 10-12 वर्षसम्म तपाईँको छोरालाई हुर्काइदिन्छ। अनि छोरा हुर्किसकेपछि बरु अर्को बिहा गरेर जाला, हैन? तर तपाईँको श्रीमती पढेकै छैन, तपाईँको श्रीमती पढेकै छैन, मूर्ख छ, घमण्डी छ, जिद्दी गर्ने खालको छ स्वभाव, त्यो अरूको पैसामा मोज मस्ती गर्ने खालको केटी मान्छे रहेछ, आफूले कमाउनु पर्छ भन्ने ध्यान पनि छैन भने के हुन्छ त भन्दा तपाईँले बिहा गर्नुभयो, तपाईँको सम्पत्ति हेरेर आएको केटी मान्छे रहेछ भने के हुन्छ, भोलिको दिनमा गएर तपाईँ मर्नुभयो, बिहा गरेको एक वर्षपछि तपाईँको छोरा जन्मियो, अनि के हुन्छ भन्दाखेरिमा तपाईँको छोरालाई उसले हुर्काउँदै हुर्काउँदैन के। तपाईँको छोरा कि त तपाईँको बाउआमा छन् भने बाउआमा हजुरआमा हजुरबाउले हुर्काउने हुन्, सिधा सिधा कुरा। एउटा साँचो विद्वान पढे लेखेको केटी मान्छेले मेरो बच्चा म आफै हुर्काउँछु भनेर सकेसम्म आफै हुर्काउँछ, दिँदैन कसैलाई पनि हुर्काउन, दिँदै दिँदैन। काम गरेर अब सानो बच्चा छ, मैले काममा जानुपर्छ, मेरो बुढा मर्यो भने पनि ल एकछिनलाई म हजुरआमासँग बस्छु, सासू ससुरासँग बस्छु भनेर दिउँसोमा सासू ससुराले बच्चालाई हेरिदिन्छन्, म काममा जान्छु भनेर पनि ऊ काममा गएर अलिअलि पैसा कमाएर पढेर लेखेर जसोतसो गरेर बच्चालाई हुर्काइदिन्छ। तर त्यो केटी मूर्ख रहेछ तपाईँको केटी भनेदेखि अनि ए मेरो बुढा मरिहाल्यो, अब म सासू ससुरासँग गएर किन बस्ने भन्छन्। अनि त्यसपछि त फेरि अर्को केटासँग बिहा गर्छु भन्छन्, अनि अर्को केटासँग बिहा गर्न जान्छन्। तपाईँको त्यो छोराले त्यो तपाईँको छोरालाई तपाईँको सासू ससुरा तपाईँको बाबुआमा रहेछन् भने त पाल्देलान् मेरो नाति हो भनेर, बाबुआमा छैनन् तपाईँको भने तपाईँको छोराले सिधै दुःख पाउँछ, सिधै दुःख पाउँछ। किन दुःख पाउँछ? अब म मरिसकेपछि मेरो बाबुआमा छैनन्, म मरेँ, बिहा गरेको एक वर्षपछि मेरो बच्चा जन्मियो, बच्चा जन्मेर 2-3 महिनाको थियो, 4-5 महिनाको थियो, म मरेँ कुनै दुर्घटना भएर। मेरो बुढी मूर्ख, जिद्दी, घमण्डी, भनेकै नमान्ने खालको केटी छ, अर्कै संस्कारको छ, विदेशको केटी रहेछ भने त्यो केटीले मेरो बच्चालाई त हुर्काउँदैन हैन। अब त्यो केटीले अर्कै केटासँग बिहा गर्छ, मलाई कुरेर पहिला जस्तो विधवा सेतो साडी लाएर त बस्दैनन् बच्चा हुर्काएर। ऊ त मेरो जिन्दगी हो, मेरो लाइफ स्टाइल हो, मैले बिहा गर्न नपाउने, केटाले 4वटा बिहा गर्छन्, हामीले बिहा गर्न नपाउने भनेर उफ्रिहाल्छ त्यो त। अब म उसँग 20औं वर्ष पनि बसेको छैन, मेरो माया लाएर उसले मलाई कुरेर बस्ने पनि हुँदैन, बुढो पनि छैन, भर्खरको जवान हुन्छ, खाम खाम र लाम लाम भन्ने उमेर हुन्छ। अनि त्यो केटीले म मरेपछि त्यो मेरो बुढीले मेरो बच्चालाई त हुर्काउँदैन, सिधा हुर्काउँदैन भनेपछि त अनि उसले अब अर्को केटा मान्छेसँग बिहा गर्छ। जुन केटासँग बिहा गर्छ त्यो केटा मान्छे दयालु रहेछ, जे जस्तो भए पनि यो मेरो बुढीको, उसले बिहा गरेपछि त उसको बुढी भयो, ल यो चाहिँ उसको पहिलाको अर्को बुढाको बच्चा रहेछ भनेर मेरो बच्चालाई हुर्काइदियो भने त ठिकै छ, हुर्काइदिएन भने, हेला गर्यो भने आफ्नै छोरा बाहेक अरूको छोरालाई कसले हुर्काउँछ, कसले माया गर्छ? त्यही भएर बुढापाकाले भनेको हो, कुलको छोरी बिहे गर भनेको। र यो कुरा ज्योतिषमा नैसर्गिक बलसँग जोडिन्छ। यो कुरा अहिलेका ज्योतिषीलाई थाहै छैन, यो कुराहरू पढ्नु पर्यो नि। अहिलेका ज्योतिषीलाई यो कुरा थाहै छैन, नैसर्गिक बल भनेको के हो थाहै छैन। सूर्य बलियो हुन्छ, सूर्य बलियो हुन्छ मात्रै भनिदिन्छन्, पढ्नु पर्यो, पढेर थाहा हुन्छ। तपाईँले प्रश्न गर्नको लागि पनि तपाईँले भनेको गुरुजी तपाईँले भनेको कुरा गलत छ भन्नको लागि पनि तपाईँ पहिला पढ्नु पर्यो नि त। ज्योतिषको नियमले नैसर्गिक बल भनेको सामान्य रूपमा अहिले स्थान बल, मैले स्थान बलको कुरा गरेँ, एक नम्बरमा स्थान बल, कुन ग्रह कुन प्लेसमा कहाँ बसेर स्थान बलमा कसरी बलियो हुन्छ त्यो कुरा गरेकै छैन। मैले खालि स्थान बलको एउटा मैले व्याख्या गरेँ, लोकेसनले पनि फरक पार्छ भनेर। दिशा बलको कुरा गरेँ, कुन ग्रह कुन दिशामा गए पार बलियो हुन्छ त्यो कुरा गरेको छैन आज, मैले खालि व्याख्या गरेको छु, परिचय दिएको छु। एक नम्बरमा स्थान बल, ग्रहहरूको स्थानले पनि फरक पार्छ। दुई नम्बरमा दिशा बल, दिशाले फरक पार्छ, लोकेसन डाइरेक्सनले फरक पार्छ। तीन नम्बरमा काल बल, तपाईँ राति जन्मिनुभयो, दिउँसो जन्मिनुभयो, कहिले जन्मिनुभयो, औँसीमा जन्मिनुभयो, पूर्णिमामा जन्मिनुभयो, तपाईँ प्रतिपदामा जन्मिनुभयो, षष्ठीमा कुन तिथिमा जन्मिनुभयो भन्ने कुराहरूले पनि फरक पार्छ। अहिले हामी त्यो तिथितिर नजाऊँ, अहिले काल बल केवल समयको कुरा गर्दैछु मैले, राति र दिउँसोको कुरा। रातिमा जन्मेको र दिउँसोमा जन्मेकोले धेरै फरक पार्छ। अर्को कुरा हुन्छ तपाईँको जे भए पनि दिउँसोमा जन्मेको दिनलाई राम्रो मान्छ, रातलाई राम्रो मान्दैन। दिन भनेको मेरो हो, रात अर्काको हो भन्छ, हैन? जे भए पनि सबै काम दिउँसोमा काम गरेर सबै काम सक्ने रे। 6 बजेपछि भात पनि नखाने रे, साँझको 6 बजेपछि भात पनि नखानु भन्छ, अँध्यारो भइसक्यो। अब दिउँसोमा जन्मेको र रातिमा जन्मेको कालबलले पनि तपाईँलाई फरक पार्छ। स्थान बल, एक नम्बरमा स्थान बल, लोकेसनले फरक पार्छ तपाईँको लाइफमा, पुरै लाइफमा चेन्ज गरिदिन्छ। तपाईँ अहिले कुन मानिलिनुहोस् कि अहिले हजुर काठमाडौँ बस्नुभएको छ, काठमाडौँ बसेर तपाईँले प्रगति नै भएन, मेरो प्रगति नै भएन, गुरुजी तपाईँले भनेको रेमेडी गरे, उपाय गरे, सबै गरे, प्रगति नै भएन भन्नुहुन्छ भने केटा लोकेसन चेन्ज गरेर हेर्नु न, लोकेसन चेन्ज गरेपछि प्रगति हुन्छ कि? त्यो पनि हुनसक्छ। भगवानको पूजापाठ गर्छु, मन्दिर जान्छु, ए काल भैरवको मन्दिर गएँ, शिवजीको मन्दिर गएँ, म पार्वती माताको मन्दिर गएँ, व्रत बसेको छु, चोखो खान्छु, लसुन प्याज खाँदिनँ, ए तपाईँले भनेको सबै उपाय गरेँ, ब्रासलेट लगाएँ, रत्न लगाएँ, जेमस्टोन लगाएँ, सबै गरेँ, हवन गरेँ, यो गरेँ, त्यो गरेँ, तर पनि खै मलाई मेन्टल पिसै छैन, सुख नै छैन, मानसिक रूपमा म खुसी नै छैन भन्नुहुन्छ भने लोकेसन चेन्ज गरेर हेर्नु, डाइरेक्सन चेन्ज गरेर हेर्नु। तपाईँले कहिले कहिले काम चेन्ज गरेर हेर्नु, कहिले कहिले रातिमा काम गर्नु, दिउँसोमा सुत्दिनु। तपाईँको ग्रहले सपोर्ट गरेको छैन भने रातिमा काम गर्नु। रातभरि तपाईँ मोबाइल चलाएर बस्नुहुन्छ, 2 बजेसम्म सुत्नुहुन्न, अनि बिहान तपाईँ चाँडै उठ्न सक्नुहुन्न, काममै जान सक्नुहुन्न, अनि तपाईँको काममा हेम्फर भएको छ भने रातिको काम गर्नुहोस् न, सेक्युरिटी गार्ड काम गरिदिनुहोस्, रातिको के के काम पाउँछ त्यही काम गरिदिनुहोस्, तपाईँलाई त्यही कामले तपाईँलाई राम्रो हुन्छ। म्यानेजमेन्टकै काम गर्न छ उसलाई भन्नुहोस् म रातिमा काम गरेर दिन्छु, रातिको काम गर्नुहोस्। रातिको काम नेपालमा हुँदैन भने जुन देशमा हुन्छ त्यो देशमा गएर रातिको काम गर्नुहोस्, लोकेसन चेन्ज गरिदिनुहोस्, डाइरेक्सन चेन्ज गरिदिनुहोस्। अब कहिले लोकेसन चेन्ज गर्ने हो, स्थान बलले म्याटर गर्छ। तपाईँ जन्मिने बेलामा कुन लोकेसनमा जन्मिनु भयो, त्यही भएर तपाईँ जन्मिने बेलामा कुन देश, जस्तै नेपालको पनि कहाँ जन्मेको भनेर सोधिन्छ हामीले। म 2050 सालको जेठ महिनाको 14 गते जन्मिएँ भन्नुभयो, म 2050 साल जेठको 14 गते जन्मिएँ भन्नुभयो। अब सोधिन्छ दिउँसोमा जन्मेको कि रातिमा जन्मेको, दिउँसोमा जन्मेको कति बजे जन्मिनु भयो। त्यसपछि गएर सोधिन्छ तपाईँ कुन ठाउँमा जन्मिनु भयो, पोखरा, काठमाडौँ, नेपालगञ्ज। त्यसले पनि तपाईँको धेरै परिवर्तन हुन्छ। कुन तिथिमा जन्मिनु भयो, औँसी, पूर्णिमा, त्यो कुराले पनि कुन महिनामा जन्मिनु भयो, कार्तिक, वैशाख, त्यसले पनि धेरै कुराहरू निर्धारण गर्छ। एउटा स्थान बल, एउटा तपाईँको जस्तै कि मानिलिनुहोस् कि एउटा स्थान बल भयो, एउटा भयो तपाईँको काल बल, एउटा हुन्छ नैसर्गिक बल, एउटा हुन्छ चेष्टा बल, प्रयत्न गर्ने, प्रयत्न कतिचोटि गर्नुभयो। तपाईँले लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ, 3 चोटि गर्नुभयो, 4 चोटि गर्नुभयो, सफल हुन सक्नु भएन, सक्सेसै छैन भने काकडभिट्टामा गएर लोकेसन चेन्ज गर्नु न, काकडभिट्टामा गएर 2 वर्ष बस्नुहोस् त तपाईँको नाम निस्किन सक्छ। अनि अर्को हुन्छ टाइमिङको कुरा आउँछ। टाइमिङ तपाईँले कुन टाइममा तपाईँले गर्दै हुनुहुन्छ। कोरोना लागेको थियो त्यति बेला, जब कोरोना लागेको थियो, कोरोना लागेको बेलामा मान्छे घरदेखि बाहिर निस्किँदैन थिए। जब कोरोना लागेको थियो नि, कोरोना लागेको बेलामा घरदेखि बाहिर मान्छे निस्किन्थेनन्। त्यति बेला सेक्युरिटी गार्डको लागि मान्छे खोजेको खोजै थियो। तपाईँले म सेक्युरिटी गार्डको काम गर्छु भनेपछि तपाईँको केही पनि इन्टरभ्यू केही पनि लिन्थेनन् मान्छेले, तपाईँलाई सिधै सेक्युरिटी गार्डमा तपाईँलाई भर्ती गराइदिन्थ्यो। जब त्यो 2018 जब कोरोना आयो 19मा, त्यतिखेर कति मान्छे सेक्युरिटी गार्डमा भर्ती भए। अनि जब नर्समा कति मान्छे भर्ती भयो, अहिले नर्सको लागि कामै पाइँदैन। त्यो सिचुएसनले पनि भर पर्छ। तपाईँ अब 2018मा कोरोना आएको बेलामा बेरोजगार हुनुभएको रहेछ, म चाहिँ ल कोरोना आएको बेलामा म भर्ती भइहाल्छु भनेर तपाईँले सेक्युरिटी गार्डमा भर्ती भइहाल्नुभयो। अनि 18मादेखि काम छोड्नु भएन, इमान्दारपूर्वक काम गर्नुभयो। तपाईँ 2020मा गएर अनि 3 वर्ष तपाईँले काम गरिसक्नुभयो, 18, 19, 20। अब 3 वर्ष काम गरिसकेपछि त्यहाँ अब रुल्स एन्ड रेगुलेसन अनुसारले चाहिँ तपाईँलाई फेरि ट्रेनिङ लिन पठाउँछ। अनि ट्रेनिङ लिनुभयो, अलिअलि ट्रेनिङ नलिए पनि ट्रेनिङ अलिअलि लिए जस्तो गरेर तपाईँलाई त्यहाँबाट हटाउन सक्दैनन् तिनीहरूले, तपाईँले पर्मानेन्ट भएर बसिहाल्नुभयो। अब तपाईँले कोरोना सकियो, 2022 लाग्यो, कोरोना सकियो, अब जानुहोस् सेक्युरिटी गार्डको लागि काम गर्न, तपाईँले कामै पाउनुहुन्न। इन्टरभ्यू दिएर जानुहोस्, इन्टरभ्यू लिनलाई तपाईँलाई 50,000 60,000 भनिदिन्छ, ट्रेनिङको 50,000 भन्छ, इन्टरभ्यू दिन जानुहुन्छ, ए मान्छे यहाँ जति पनि छन् छैन काम भनिदिन्छन्। त्यो टाइमिङमा पनि जानु पऱ्यो क्या। टाइमिङमा तपाईँले जे पनि मौकामा चौका हान्नु भन्छ नि, त्यो मौकामा चौका हान्न पनि जान्नुपर्छ। मौकामा चौका हान्न जान्नु भएन भने तपाईँ धनी बन्न पनि सक्नुहुन्न। कुनै कुनै मान्छेको के हुन्छ भन्दाखेरिमा अब सेयर मार्केट गिरिराखेको हुन्छ, खसिराखेको हुन्छ। सेयर मार्केट खसेको देखेर त्यो बेच्न हुँदैन, सेयर मार्केटलाई बेच्न हुँदैन, त्यतिखेर बिक्री गर्न हुँदैन। कोही कोही मान्छे डराएर ला म बाटोमा आउँछु भनेर बेचिदिन्छन्, त्यही बेलामा तपाईँले किनेर राख्नुहोस्। जब आज नहोला भोलि नहोला 10 वर्षपछि सेयर मार्केटको भाउ त बढ्छ, तब बेच्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। कुनै ठाउँमा अब भूकम्प आयो, तपाईँको त्यो 72 सालमा भूकम्प आउँदाखेरिमा तपाईँको यही काठमाडौँमा भागाभाग थियो। काठमाडौँमै तपाईँको 2 करोडको घडेरी र घर 50 लाखमा पाइएको थियो, 25 लाखमा पाइएको थियो। कतिले त त्यत्तिकै छोडेर गए, भागाभाग थियो। त्यतिखेर बुद्धिमान मान्छेले के गर्यो, जग्गाको भाउ आज नबढे भोलि बढ्छ, किनेर राख्यो, अहिले करोडपति भयो। त्यो ठाउँमा पनि तपाईँले त्यो ठाउँमा बुद्धिको प्रयोग गरेर पैसा कमाउनलाई पनि ग्रहले सपोर्ट गर्नु पर्यो के। ग्रहले मात्रै सपोर्ट गरेर पनि हुँदैन, तपाईँले पनि अलिकति लगाउनु पर्यो दिमाग। ग्रहले सबै दिमाग लगाउँछ भन्ने पनि हुँदैन, अलिकति आफ्नो पनि हुन्छ, संस्कारको कुरा आउँछ, अलिकति आफ्नो डिएनएको कुरा आउँछ, साथीभाइको कुरा आउँछ, कसको सङ्गत गर्दै हुनुहुन्छ त्यसको कुरा आउँछ, कसको सङ्गत गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आउँछ कि म्याटर गर्छ। मेरो साथीहरू सबै धनी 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 साथीहरू छन्, मानिलिनुहोस् एक्जाम्पलको लागि मेरो 100 जना साथी छन्, 100 जना साथी सबै धनी छन्, करोडौँपति छन् सबैजना भने मलाई गाह्रो पर्यो, मलाई समस्या पर्यो, लौ न हजुर 10-20 हजार रुपियाँ चाहियो भन्यो बाद तिनीहरूले एउटाले नदिए अर्कोले दिन्छ, अर्कोले नदिए अर्कोले दिन्छ, कोही न कोहीसँग साथीसँग पैसा हुन्छ, तिनीहरूले हेल्प गरिहाल्छ। अब मेरो साथीहरूसँग पैसै छैन, मेरो साथीहरू सबै त्यो के भन्छ गरिब छन्, तिनीहरूसँग पैसै छैन भने तिनीहरूले बिचरा हेल्प गर्न मन लागे पनि हेल्प गर्न सक्दैनन्, मन त छ सक्दैनन्। भनेपछि साथीभाइ सर्कल, इन्भाइरोमेन्ट, डिएनए, खुन, संस्कार, बाबुआमाले कस्तो शिक्षा दिनुभएको छ, सबै कुरा म्याटर गर्छ ज्योतिषमा। तर सबैभन्दा मुख्य कुरा भनेको यो 6 प्रकारको ग्रहको बल, यो मुख्य कुरामा आउँछ। एउटा लोकेसन, लोकेसन एकदम महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर मान्छेहरूले वास्तुशास्त्रको कुरा गर्छन्, वास्तुशास्त्रमा मान्छेले पैसा धेरै कमाएका पनि छन्। त्यो वास्तुशास्त्र भनेर तपाईँ घरको सबै एन्टिना सेन्टिना मिलाउन नजानु, सामान्य एउटा लोकेसन, जस्तै अब म काठमाडौँमा बसेको छु भने काठमाडौँ मेरो लागि काठमाडौँ भनेर पनि हुँदैन, काठमाडौँको पनि कुन लोकेसन, कतातिर फर्किने, कतातिर बस्ने, त्यो पनि म्याटर गर्छ। अब तपाईँको कुनै मान्छे अब दिल्लीमा गएर, कुनै मान्छे दिल्ली होइन ल बम्बईको कुरा गरौँ, कुनै मान्छे बम्बईमा गएर 10 वर्ष स्ट्रगल गरेर फिल्मको ठुलो सुपरस्टार भएर नाम कमाएका पनि छन्। कोही मान्छे 10 वर्ष 20 वर्ष बसेर स्ट्रगल गर्दा गर्दा नाम कमाउन नसकेर रोग लाएर त्यही मान्छे मरेका पनि छन्। त्यो सबै कुराहरू चाहिँ लोकेसनले पनि म्याटर गर्छ। तपाईँको कुण्डलीमा के बन्ने योग छ पहिला त्यो पनि सिचुएसन हेरिन्छ। तपाईँको कुण्डलीमा सरकारी जागिर खा, काकरभिट्टामा गएर सरकारी जागिर खा अनि काकरभिट्टामा गएर बस भनेर तपाईँलाई ग्रहले पठाएको छ, तपाईँले चाहिँ होइन म त व्यापार गर्छु, बिजनेस गर्छु, दिल्ली जान्छु, दिल्लीमा गएर व्यापार गर्छु, नेपालगञ्जमा गएर व्यापार गर्छु भनेर नेपालगञ्जमा गएर हार्डवेयरको पसल खोलिदिनु भयो भने तपाईँ डुब्नुहुन्छ, ग्रहले सपोर्टै गर्दैन। तपाईँ दिउँसोमा जन्मिनु भएको छ, दिउँसोमा सूर्य बलियो हुन्छ, दिउँसोमा शनि त कमजोर हुन्छ, दिउँसोमा शनिले त देख्दैन केही पनि, शनि त अँध्यारो हो, रात हो। तपाईँ दिउँसोमा जन्मिनु भएको छ, शनि रातिमा बलियो हुन्छ, शनि दिउँसोमा कमजोर हुन्छ, शनिबाट पश्चिम हेरिन्छ। अब तपाईँ चाहिँ दिउँसोमा जन्मिनु भएको छ, पूर्वमा जानुपर्ने हो, सूर्यबाट पूर्व हेरिन्छ, तपाईँ पूर्वमा जानु भएन, तपाईँ पश्चिम जानुभयो सरकारी जागिर खानको लागि भने अलिकति तपाईँलाई कमजोर हुनसक्छ। त्यो सबै कुराहरू मिलाउनु पर्ने हुन्छ। तपाईँको प्रोफेसन के हो, क्यारियर के हो, ग्रहको बल नकेलाइकन कहिले पनि फल नबताउनु। हाम्रो नेपालमा ज्योतिषीको गुरुहरूले के गर्नुहुन्छ, सूर्य तिम्रो नानी मेष राशिमा उच्च भएर बसेको रहेछ, तिमी राम्रो हुन्छौ, कुनै शास्त्रमा कहीँ पनि मेषमा बसेपछि राम्रो हुन्छौ भनेर कहीँ पनि वर्णन गरिएको छैन। कुनै कुनै किताबमा लेखेको छ सूर्य मेषमा बस्यो भने राम्रो हुन्छ, तर त्यसको मतलब यो होइन कि तपाईँलाई राम्रो हुन्छ भनेर राम्रो हुनलाई भनेको छैन कहीँ पनि। ग्रहको बल केलाऊ अनि फल बताऊ भनेको छ। बलियो हुँदैमा राम्रो हुन्छ भन्ने पनि छैन। बलियो हुँदैमा तपाईँसँग बल मात्रै छ, राम्रो हुन्छ भन्ने अर्थ लाग्दैन। त्यही भएर कसैको पनि प्रिडिक्सन गर्दाखेरिमा पहिला ग्रहहरूको स्वरूप र प्रकृति बुझ्नुहोस्। यो ग्रहको स्वरूप कस्तो छ, यो ग्रहको प्रकृति नेचर कस्तो छ, स्वभाव कस्तो छ, प्लानेटको स्वरूप र प्रकृति बुझेर अनि प्लानेट कतिको शक्तिशाली छ, बलियो कतिको छ, अनि मेरो लागि फेभर छ कि छैन। मेरो कुण्डलीमा सूर्य बलियो छ, तर सूर्यले मलाई सपोर्ट गर्छ कि गर्दैन? मलाई सपोर्ट गर्छ भने त ठिक छ, गरेन भने मलाई त झन् समस्या आयो त। मेरो कुण्डलीमा शनि बलियो छ, तर शनिको कार्यक्षेत्र के के हो, त्यो कार्यक्षेत्रमा म जोडिएर शनिले मलाई सपोर्ट गरेको छ भने त मलाई त धनी बनाइदिन्छ। तर म शनिको कार्यक्षेत्रमा जोडिएकै छैन, म सूर्यको कार्यक्षेत्रमा जोडिएको छु र शनि मेरो कुण्डलीमा बलियो छ, शनिको दशा चल्यो भने त मलाई रुवाइदिन्छ ढुरु ढुरु। भनेपछि यो ग्रहहरूको बल केलाएर फल बताउनु पर्छ। र सबैभन्दा यो ज्योतिष शास्त्रको नियमले के भन्छ, अरूलाई ब्लेम नलगाऊ र इन्टेन्सन, तपाईँको इन्टेन्सन के छ त्यो इन्टेन्सन अनुसार तपाईँलाई सुख र दुःख आउने हो। दुःख सुख भन्ने केही पनि हुँदैन। तपाईँको कुण्डलीमा छोरा पाउने योग छ, तपाईँलाई कुण्डलीमा छोरा पाउने योग छ भनेदेखि तपाईँको लागि त्यो राम्रो पनि हुनसक्छ। कसैको लागि त्यही छोरा पाउने, खालि छोरा छोरा मलाई छोरी चाहिएको छ भनेर तपाईँ निराश पनि बन्न सक्नुहुन्छ। तपाईँको इन्टेन्सनको कुरा हो। कसैलाई ए मेरो केरियर बनाउने चक्करमा मलाई छोराछोरी चाहिएन भनिदिन पनि सक्नुहुन्छ। कसैले त्यही छोराछोरी नजन्मेको कारणले पशुपतिमा कहाँ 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 भाकल गरेका छन्, मनकामनामा गएर भाकल गरेका छन्। त्यही भएर तपाईँको इन्टेन्सन के छ, त्यो इन्टेन्सन अनुसार तपाईँको लागि ग्रह राम्रो पनि बन्न सक्छ, नराम्रो पनि बन्न सक्छ। मेन कुरा भनेको कसैको पनि प्रिडिक्सन गर्दा पहिला ग्रहको बल केलाउने, ग्रहको बल केलाएर फल निकाल्ने, अनि त्यो ग्रहको स्वरूप र प्रकृति थाहा हुनु पर्यो, अनि त्यसपछि त्यो ग्रह तपाईँको लागि काम के गर्दैछ, सूर्यले तपाईँको लागि के काम गर्दैछ। नेचुरल रूपमा सूर्य भनेको सरकार हो, तर तपाईँको कुण्डलीको लागि के गर्दैछ त त्यो थाहा भएर अनि बल्ल प्रिडिक्सन गर्ने। ल मैले यति नै भने। रमन सरलाई पनि अर्को क्लास जोइन हुन ढिलो भयो होला। केही छ तपाईँहरूलाई सोध्नुपर्ने केही छ?
अहिलेलाई छैन गुरु।
ल ग्रहको बलको बारेमा मैले बताइदिएको छु। म भोलि ग्रहमा कुन कुन ग्रहको कुन कुन स्थानमा के कति बल हुन्छ, कुन कुन स्थानमा डाइरेक्सन बल मिल्छ, त्यसको बारेमा भोलि बताउँछु। आजलाई यति नै मैले गरेँ। ल
हुन्छ गुरु।
ल म्याम केही छ हजुरलाई सोध्न पर्ने?
हस् गुरु, नमस्कार गुरु। हस्।
नमस्कार। केही छ सोध्न पर्ने?
केही छैन। हजुर गुरु नमस्ते।
नमस्ते।
छैन।
ल नमस्ते।
नमस्कार।